युवा हुनु भनेको अझ बढी जिम्मेवार हुनु हो, अझ बढी लोकतान्त्रिक हुनु हो, अझ बढी अनुशासित हुनु हो। किनभने युवालाई बढी बाँच्नु छ, लामो बाँच्नु छ। त्यही भएर युवाहरू अझ बढी अनुशासित हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ। संसदले सरकार बनाउने हो, संसदले प्रधानमन्त्री छान्ने हो र संसदप्रति सबै जिम्मेवार हुनुपर्छ। संसदले खोजेको बेलामा प्रधानमन्त्री, मन्त्रीहरू सबै त्यहाँ उपस्थित हुनुपर्छ। संसद भने त्यो हो। आज पनि हामीले सत्ता र शक्तिलाई चाहिँ नि त्यो नेपाली जनताबाट हामीले प्राप्त गरेको हौँ भन्ने नबुझेर यो कतै डिभाइन मान्छेहरूको कहीँ कतैबाट आएको, कसैले मलाई दिएको अथवा मेरो भाग्य, मैले यो मेरा कारणले पाएको भन्ने जो छ, यसलाई हामीले रिराइट नगरेसम्म, यसलाई करेक्सन नगरेसम्म र त्यो जनतालाई केन्द्रमा राखेर यो अन्तिम यो सत्य जनता हो, जनताको कारणले म यहाँ छु, जुनसुकै पोजिसनमा होला भन्ने नबुझेसम्म चाहिँ यो सुध्रिनेवाला चाहिँ म देख्दिनँ।
नमस्कार, हिमाल प्रेस टकमा आज हामीले युवा नेता, अब भनौँ न एकाडेमिसियन, खास गरी अहिले यति बेला काठमाडौँ युनिभर्सिटीबाट विद्यावारिधि पनि गरिरहनु भएको, अन्तर्राष्ट्रिय मामिला, भू राजनीति भनौँ अनि नेपालको राजनीति, विश्व राजनीति सबैमा दखल राख्ने, झट्ट हेर्दाखेरि होइन एउटा समुदायलाई मात्रै, पिछडा वर्ग समुदायहरूलाई नेपालको संविधानले जसलाई भनेको छ उहाँहरूको चाहिँ अवसर नपाएको व्यक्तिहरूको कुरा राख्ने मात्रै जस्तो लाग्छ, तर उहाँको विद्वता फरक क्षेत्रमा छ। त्यस्तो व्यक्तिलाई हामीले आज स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ केयुबाट विद्यावारिधि गरिरहनुभएका, यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक भएर काम गरिसक्नुभएका र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडेर यता प्रलोपामा यति बेला अध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको सन्तोष परियारलाई हामीले यहाँ स्वागत गर्छौँ। सन्तोषजीसँग खास गरी हामीले चाहिँ यो पछिल्लो नेपालको राजनीतिक अवस्था, भू राजनीति अनि त्यो मात्रै होइन, द्वन्द्व व्यवस्थापन कसरी भयो उहाँ, किनकि द्वन्द्व व्यवस्थापनमा श्रीलङ्कामा बसेर जाफना युनिभर्सिटीमा बसेर अध्ययन पनि गर्नुभएको, यसअघि नेपालकै त्रिभुवन विश्वविद्यालय अन्तर्गत द्वन्द्व व्यवस्थापनमा मास्टर्स स्नातकोत्तर गर्नुभएर पनि काम गर्नुभएको, त्यो सेक्टरमा पनि काम गर्नुभएको भएर उहाँसँग यिनै विविध प्रसङ्गहरूमा हामीले कुराकानी गर्नेछौँ। उहाँलाई ढिलो नगरी स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
लामो समय राजसभामा बसेर, लामो त के भने 4 वर्षको यात्रामा केही समय, आधा भन्दा बेसी समय राजसभामा रहनुभयो अनि त्यहाँ प्रमुख सचेतक हुनुभयो, सांसद भएर प्रमुख सचेतक भएर पार्लियामेन्ट्री सिस्टम बुझ्नुभयो। यो सबै बुझिसक्नु भएर यहाँ यही त भन्ने छैन, यहाँसँग कुरा हामी छरिएरै कुरा गर्नेछौँ आज। तर अहिलेको दिनचर्या कसरी बितिरहेको त्यहाँबाट सुरु गरौँ।
यहाँले पृष्ठभूमि राखिरहँदाखेरि म आफैलाई पनि कतिपय कुरा जो मैले पनि मेरो पनि अलिकति सम्झनामा अलिक कम भएको कुरा याद आयो। कतिपय कुराहरू थाहा छैन। अब हामी फेरि हाम्रो स्वभाव पनि होला, म मेरो आफ्नो स्वभाव पनि फेरि धेरै कुरा आफ्नो बारेमा गर्ने स्वभाव पनि होइन, तर काम गराइको हिसाबमा विशेष गरी नेपाली समाजको बुझाइमा, राजनीतिमा र विश्व राजनीति आज जे भइरहेको छ, अझ भू राजनीतिक हिसाबमा हामी जहाँ छौँ यस हिसाबमा एउटा बुझाइ त छँदै नै छ। त्यस्तो मौका पनि परेको थिएन कि यसका विषयमा अलिक बृहत्तर छलफल गर्ने कुरा जो आज तपाईँले गर्ने कोसिस गर्नुभएछ, यसको लागि म आभारी पनि छु। र जहाँसम्म मेरो राजनीतिक यात्राको कुरामा चाहिँ नि यहाँले भने चाहिँ मैले नर्वेको नोमा फेलोसिपमा जब नेपाल र श्रीलङ्काको द्वन्द्व अध्ययन गर्ने जो मौका पाएँ, त्यस पछाडि एक वर्ष नेपाल, बाँकी 2 वर्ष त म श्रीलङ्का नै बसेँ। यहाँले भने चाहिँ जाफ्नामै बसेर श्रीलङ्काको त्यो तत्कालीन द्वन्द्वको जुन त्यो शान्ति प्रक्रिया सन् 2002मा त्यहाँ जो नर्वेको मध्यस्थतामा जो शान्ति प्रक्रिया सुरु भएको थियो, त्यो कसरी त्यो चाहिँ असफल भयो, त्यो असफल हुनु पछाडिका कारणहरू के हो भन्ने विषयमा मैले मेरो शोध पनि गरेँ, स्नातकोत्तर शोध गरेँ।
के थियो सोध गरेँ।
त्यस पछाडि नेपाल आएँ, केही कन्सल्टेन्सीहरू, केही यस्तै युवा डेमोक्रेसी होइन यो विषयमा गर्दै नै थिएँ। राजनीतिक रूपमा राजनीति निकै नै अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो। आम मानिसले नयाँ कुरा खोजिरहेको, तर हाम्रो परम्परा राजनीति परम्परागत भएको, जड भएको र नेताहरू पनि निरन्तर हामीले त्यही नेताहरू देखिरहेको अवस्थामा म फेरि सिभिल नागरिक आन्दोलनमा जोडिएँ। यहाँलाई थाहा पनि छ, बृहत नागरिक आन्दोलनमा जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे पछाडि मलाई के लाग्यो भने म यत्रो लामो सङ्घर्षबाट होइन, 2007 सालदेखिको हाम्रो लोकतान्त्रिक अभ्यास, विश्वप्रसाद कोइराला हुँदै यहाँसम्म आएको हाम्रो लोकतान्त्रिक अभ्यास, यो संवैधानिक अभ्यासलाई यो चाहिँ नि यो राम्रो भएन, यसरी यसमाथि आक्रमण गर्नु भनेको अन्ततोगत यो जनताको अधिकार, हाम्रो लोकतन्त्र र संविधानमाथि नै आक्रमण हो भन्ने बुझाइ भएपछि हामीले त्यो कदमको विरुद्ध बृहत नागरिक आन्दोलन भनेर जो आन्दोलन सुरु गर्यो त्यसले निकै राम्रो काम पनि गर्यो।
हजुर अभ्यासलाई
त्यस पछाडि मेरो रवि लामिछानेले स्थापना गरेको पार्टी रासोपाका केही साथीहरूसँग छलफल बहस चलिरहँदाखेरि अन्तिममा म रासोपाबाट यहाँले भने चाहिँ 79 सालको निर्वाचनमा भाग लियो, समानुपातिक तर्फबाट सांसद पनि भएँ, प्रमुख सचेतकको जिम्मेवारी पार्टीले दियो र त्यो अनुसार यहाँले भने जस्तो छोटो समय, अब लामै बाँकी कार्यकाल बाँकी नै थियो, धेरै कुरा संसदीय अभ्यासमा सिक्नुपर्ने र गर्नुपर्ने, जनताको अधिकारको लागि कानुन बनाउनु पर्ने कुराहरू धेरै थियो, त्यो गर्न पुरा कार्यकाल गर्न पाइएन। तर जति बस्यो यहाँले भने चाहिँ नेपालको संसदीय प्रणाली, नेपालका राजनीतिको मूलभूत समस्याहरू के हो त्यो नजिकबाट निहाल्ने मौका चाहिँ नि पाएँ।
राज्यलाई पनि राम्रोसँग बुझ्नुभयो, हाम्रो देशलाई, देशको संयन्त्र कसरी सञ्चालन हुन्छ, अनि त्यसपछि संसद कसरी सञ्चालन हुन्छ पनि थाहा भयो। त्यो कसरी एकदम समन्वय कस्तो छ, कसरी चलिरहेको छ अहिले अलि भनौँ न, अहिलेको युवा नेतृत्व आएपछि झन् राम्रो हुन्छ, राम्रोसँग चल्ने भन्दा यो भद्रगोल भयो, नबुझेको मान्छेहरू आए, सांसदहरूले बुझेको छैनन् भनेर व्यापक चर्चा छ नि त। अनि त्यो कुरालाई कसरी यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
यो बडा यसरी तपाईँले आज जसरी छलफल गर्न खोज्नु भइरहेको छ त्यसरी काफी छलफल भएको छैन र यो हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर,
2007 साल त्यस बेलाको संसदीय अभ्यास, त्यस पछाडि 15 सालको एउटा पार्टीले पाएको दुई तिहाईको सरकार, 17 सालमा भएको कु, त्यस पछाडि लामो समय एकतन्त्रीय पञ्चायती व्यवस्था, पार्टीहरूमाथिको प्रतिबन्ध, 2000 नेपालको लोकतान्त्रिक र वामपन्थी पार्टीहरू मिलेर 2046 सालमा गरिएको जनआन्दोलन, त्यसले पुनर्स्थापित गरेको लोकतन्त्र, प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, त्यसको संसदीय अभ्यास, ती सबै हेर्दाखेरि तत्तत् समयमा निकै क्रान्तिकारी, निकै अग्रगमनकारी र निकै अनुशासित देखिन्थ्यो।
अभ्यास, प्रजातन्त्र,
तर त्यस पछाडि 2047 सालको संविधान पछाडि राजनीतिक पार्टीहरूमा जुन किसिमको एउटा जडता, परिवर्तन नहुने, नेतृत्वमा परिवर्तन नहुने जो देखियो र संसदीय अभ्यास पनि त्यसको मारमा पर्यो र संसदीय अभ्यास पनि खास नयाँ कुरा केही पनि देखेन। 62-63सम्म आउँदाखेरि त्यो वाक्क दिक्क नै भइसकेको थियो। यद्यपि हामीले अलि राजनीतिक शास्त्रबाट हेर्दाखेरि त्यो व्यवस्था बहुदलीय पुनर्स्थापित बहुदलीय व्यवस्थाको पूर्ण ऊ नहुँदा नहुँदै 52 सालमा एउटा विद्रोह, तत्कालीन माओवादीले जुन विद्रोह गरे त्यसले पनि केही राजनीतिक प्रक्रियामा अप्ठ्याराहरू त भए। त मलाई के लाग्छ भने हामीले हाम्रा केही बुझाइहरू राजनीतिक पार्टीका व्यक्तिका पनि हाम्रा बुझाइहरू एकदमै अप्ठ्यारा बुझाइहरू छन्। हामीले भन्नलाई चाहिँ नि भन्यौँ सार्वभौम नेपाली जनता भन्यौँ, तर जनतालाई केन्द्रमा राखेर हामीले कहिले पनि सोचेनौँ, आज पनि सोचेका छैनौँ। आज पनि हाम्रो शक्ति मानौँ कि हामीले त्यो अन्य कारणले हामीले शक्ति पाएका छौँ भन्ने जो व्यवहार हाम्रो जो लामो समय जो सामन्ती व्यवस्था जो भन्यौँ, हामीले निकै ठुला कुरा गऱ्यौँ, परिवर्तनका कुरा गऱ्यौँ, समाजवादका कुरा गऱ्यौँ, लोकतन्त्रका कुरा गऱ्यौँ, होइन? हाम्रोमा पार्टीहरू पनि कम्युनिस्ट पार्टी भए, वामपन्थीहरू भए, लोकतन्त्रवादीहरू भए, तर मूलभूत यो राज्य जनताको हो र यो सबै जनताको हो भन्ने कुरा आजसम्म पनि त्यो कुनै शक्तिले, त्यो चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे त्यो पोलिटिक्स होस्, चाहे त्यो अन्य सुरक्षा निकायहरू, त्यो मैले पाउँदिनँ। त्यो नपाउँदाखेरि के भने जब केन्द्रमा जो हुनुपर्थ्यो त्यो नभए पछाडि त्यो होल आइडिया नै फरक फरक भएको र त्यसले चाहिँ नि हाम्रो व्यवस्थाप्रति, हाम्रो राज्यकला जो यहाँले भन्नु त्यसप्रति जनतालाई जोड्न सकिएन र त्यसले गर्दाखेरि चाहिँ नि विश्वास एउटा राज्य र जनताबीच, नागरिकबीच जुन किसिमको विश्वास र सम्बन्ध हुनुपर्छ त्यो भएन भन्ने मेरो चाहिँ बुझाइ हो।
त्यो जेनजी मुभमेन्टपछि बनेको यो सरकार अथवा त्यो मुभमेन्टपछि एउटा अन्तरिम सरकार बन्यो। त्यो बेलाको अवस्था त एकदम डरलाग्दो थियो। त्यो डरलाग्दो अवस्थापछि एउटा अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारपछि निर्वाचन भयो, निर्वाचनपछि अहिले आएको सरकारले चाहिँ साँच्चै संविधान, पुरानो संविधानले दिन नसकेको, जोड्न नसकेको कुराहरू जोड्छन् भनौँ, पुरै इरेज भएर जान्छ। अब चाहिँ साँच्चै एउटा अभ्यास राम्रोसँग हुन्छ, युवाले नेतृत्व गर्छन्, सबै पाकाहरूले जम्मै खाए सके भनेर जुन एउटा भाष्य बनाइएको थियो त्यो भाष्यलाई चिर्न अहिलेको सरकारले अथवा अहिले आएको एउटा
युवा नेतृत्व
उभार जस्तो कि अब एउटा भनौँ उनीहरूकै भाषामा भने हामीले उभार आएको छ भनेर कतिचोटि बोल्नु पनि भएको थियो। अब त्यो चिजलाई हेर्दा त्यो नेतृत्वले गरेको देख्नुहुन्छ, यो केही समय निहाल्ने हो भने त्यहाँबाट जाउँ न।
यो निकै महत्त्वपूर्ण प्रश्न हो यो। पहिलो कुरा हामीले 62-63 को आन्दोलन, त्यस पछाडि जो राजनीतिक व्यवस्था, समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता जुन राजनीतिक व्यवस्था जो लोकतन्त्रको हिसाबमा एउटा उन्नत व्यवस्था हो, हैन?
हजुर,
अब यसका यो प्रत्येक विषय समावेशिता, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, यो सबै विषयमा छुट्टै बहस गर्न सकिन्छ। यी सबै विषयले अन्ततोगत नेपाली जनतालाई सर्वोच्च बनाउने, नागरिक सर्वोच्चताको र लोकतन्त्रको उच्चतम अभ्यास गर्ने भन्ने हो।
बनाउने हो
त्यो भएन। पहिलो कुरो अस्तिसम्म जेनजी आन्दोलन अगाडिसम्म जो जो पार्टीहरू त्यसका लागि सङ्घर्ष जसले गरे र त्यो व्यवस्था प्राप्त भए पछाडि जो जो पार्टीहरू शासन सत्तामा राज्यकलामा जसको भूमिका रह्यो त्यो जनतालाई त्यो आश्वस्त उहाँले पार्न सक्नु भएन। उहाँको अभ्यासबाट, काम गराइबाट नेपाली यो व्यवस्था जनताको हो, यो व्यवस्थाको केन्द्रमा जनता छ र हामी सबै जनताप्रति, सार्वभौम नेपाली जनताप्रति उत्तरदायी छौँ भन्ने कुराको त्यो सन्देश जुन हामीले स्थापित गर्नुपर्थ्यो त्यो गर्न सकेन या गर्न चाहेनन्, नेताहरूले चाहेनन् भनौँ। किनभने कतिपय कुरा थाहा नभएर होला, तर धेरै कुरा थाहा पाई पाई पनि त्यो व्यवस्था जन्य व्यवहार, प्रवृत्ति र अभ्यासहरू राजनीतिक पार्टीहरूबाट भएनन्।
त्यो
मैले भन्नै पर्छ त्यो नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट र नेकपा एमालेबाट, नेकपा माओवादीबाट मूलत यी राजनीतिक पार्टीहरू जुन लामो समय शासन सत्तामा रहे त्यहाँबाट त्यो भएन।
नेकपा एमालेबाट, माओवादीबाट
नभएपछि एउटा वितृष्णा, एउटा राज्य र जनता बिचको जो मलाई सधैँ खड्किने कुरा, एउटा त्यो ग्याप, लामो ग्याप एउटा सिर्जना भएको थियो। त्यो भएन। त्यसले विद्रोहको त काहीँ न काहीँ त्यसले विद्रोह त ल्याउँथ्यो नै। त्यो अस्तिको जेनजी आन्दोलनलाई त्यो एउटा विद्रोह त्यो मान्नुपर्छ। तर म अब त्यस पछाडि के भयो भन्ने यहाँको प्रश्न, आज के भइरहेछ, नयाँ उभार आयो, नयाँ पार्टी आयो, युवा नेतृत्वहरू धेरै सांसदहरू युवा हुनुहुन्छ, सरकारमा युवा साथीहरू हुनुहुन्छ, त्यस पछाडि के भयो भन्ने कुरामा चाहिँ नि म यहाँनिर बारम्बार विश्वप्रसाद कोइरालालाई सम्झिन्छु। यदि म गलत छैन भने 2025-26 सालतिर होला, अझ त्योभन्दा अगाडि विश्वप्रसाद कोइरालाले युवाहरूको विषयमा केही कतै लेख्नु भएको छ र अमेरिकाको कुनै विश्वविद्यालयमा युवा सम्बन्धी बोल्नु पनि भएको छ जस्तो मलाई लाग्छ। पछि त्यो एउटा कुनै एउटा उसमा आएको पनि छ। त्यहाँ विश्वप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने युवा हुनु भनेको अझ बढी जिम्मेवार हुनु हो, अझ बढी लोकतान्त्रिक हुनु हो, अझ बढी अनुशासित हुनु हो। किनभने युवालाई बढी बाँच्नु छ, लामो बाँच्नु छ, त्यही भएर युवाहरू अझ बढी अनुशासित हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ भन्ने उहाँको जो थियो त्यो मलाई असाध्यै, म त्यो सधैँ त्यो अहिले पनि छोइरहेको छ।
अहिले पनि छोइरहन्छ।
र मेरो पनि बुझाइ के थियो भने यी युवा साथीहरू जो आएका छन् पक्कै पनि हिजो जे भएन भन्यौँ हामीले, जुन भ्रष्टाचार भयो भन्यौँ, जुन सुशासन भएन भन्यौँ, जसरी नातावाद कृपावाद भयो भन्यौँ होइन, पार्टीहरूले सिन्डिकेट गरे, सबै हाम्रो राज्यका विभिन्न संस्थाहरू जसरी पार्टीको कब्जामा गयो, पार्टीको पनि संसद पुरै पार्टीको पनि नेताको कब्जामा गयो र संसदले संसदको जस्तो भूमिका खेल्न सकेन भनेर जो भनियो, तर आज आएर त्योभन्दा दर्दनाक र त्योभन्दा अप्ठ्यारो अवस्थामा साथीहरूले पुर्याए। यो नहुनु पर्थ्यो। म माफी चाहन्छु, यो भन्न नपरोस् भन्ने मेरो चाहना थियो। तर आजको संसदीय अभ्यास हेर्दाखेरि हिजोको भन्दा खतरनाक, हिजोको भन्दा भयावह स्थिति छ, हिजोको भन्दा राम्रो छैन। आजको राज्य कला, आज जसरी सरकार चलिरहेको छ त्यो हिजोभन्दा खराब छ। हामीले यत्र यो बिचमा 4 महिना पनि भएको छैन यो सरकार बनेको, यो पार्लियामेन्ट नै 4 महिना लगभग हुँदैछ जस्तो लाग्छ होइन। तर यो बिचमा यति धेरै कुराहरू आएका छन्। तपाईँ आफै पनि एउटा मूलधारको लामो समयदेखि निकै राम्रो पत्रकारिता गरिरहनु भएको छ, तपाईँसँग अझ मसँग भन्दा धेरै सूचना छन्। त्यस्ता त्यस्ता घटना र त्यस्ता त्यस्ता प्रवृत्तिहरू बाहिर आएका छन् जुन हिजोभन्दा झन् अप्ठ्यारो, झन् गलत ठाउँमा छ। तर यस हिसाबमा जेका लागि विद्रोह भएको थियो, जसरी समाज रूपान्तरण हुनुपर्थ्यो, प्रत्येक आन्दोलनले त समाजलाई अद्यावधि गर्दै लाने हो नि त। म त आन्दोलनबाट आएको मान्छे, आन्दोलन मलाई मनपर्छ, तर त्यो आन्दोलनले समाज रूपान्तरण गर्नु पर्यो। त्यो आन्दोलनले हिजोको भन्दा आज नेपाली जनताको नागरिकको जीवनलाई अझ समृद्ध, अझ अगाडि लानु पर्यो, स्वतन्त्रता दिनु पर्यो होइन, त्यो भन्ने हो। तर त्यो भइरहेको म चाहिँ पाउँदिनँ।
सरकार र संसदको बिचमा मात्रै संवाद हुन नसकेको होइन कि सरकारले अपनाएको गति नै ठिक छैन। अहिले जुन तरिकाले सरकार चलिरहेको छ पुरानै अभ्यासमा गयो, फेरि शक्ति केन्द्र धाउनु पर्ने, शक्ति केन्द्रले भनिदिनु पर्ने, अनि त्यसपछि तपाईँ कुनै पावरमा हुनुहुन्छ भने कुनै नियुक्ति खान पऱ्यो भने तपाईँ कहाँ पुग्नु पर्ने, त्यही अवस्था आइपुगेको हो। फेरि
एउटा कुरा के भने सरकार आम नागरिकको पहुँचमा हुनुपर्छ पहिलो कुरो।
किनभने त्यो नागरिक सार्वभौम नेपाली जनताको संसद, यहाँ धेरै साथीहरूले बहस गरेको सुन्छु म, सार्वभौम सांसद र सार्वभौम संसद भनिन्छ। त्यो संसद कुनै एउटा व्यक्ति सांसदको होइन, त्यो संसद नेपाली जनताको हो, सार्वभौम नेपाली जनताको संसद हो त्यो। र त्यहाँ कोही व्यक्ति तपाईँ जाने, म जाने अथवा अरू कोही जाने भनेको त्यो जनताको प्रतिनिधि भएर जनताको भाषा, जनताको भावना बोल्न जाने हो, होइन? त्यो यो बुझाइ अब यो कस्तो भने बेला कस्तो आयो भने पढ्न नपर्ने, यो पनि गर्न नपर्ने, होइन, अलिकति गहिरो कुरा गऱ्यो भने आदर्शवादी हुने, यो खालको अचम्म लाग्दो बेला आयो। तर यो कुरा नबुझेसम्म हामी फेरि समस्याको समाधान गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। र अर्को कुरो अघि मैले भने जस्तो मलाई लाग्छ हाम्रो एकजना असाध्यै राम्रो हिस्टोरियन इन्डियन प्रोफेसर हुनुहुन्छ, उहाँले चाहिँ नि फिमेल प्रोफेसर हुनुहुन्छ, होइन, उहाँको असाध्यै राम्रो छ पोलिटिकल साइन्समा, हिस्टोरियन हो उहाँ, हिस्ट्रीमा उहाँले चाहिँ प्रत्येक गभर्मेन्ट चाहिँ नि प्रिडिक्टेबल हुनुपर्छ, सरकार चाहिँ नि लोकतान्त्रिक सरकार हो भने त्यो अनुमानित हुनुपर्छ, सरकारले गर्ने कुराहरू तपाईँ हामीले अनुमान गर्न सक्ने हुनुपर्छ, भनेको सरकार त्यसै खुल्ला हुनुपर्छ। तर हाम्रो सरकार आज प्रिडिक्टेबल छ, तपाईँ म भन्न सक्छौँ आजको दिन हामी थोर बहुत सूचनामा पनि पहुँच राख्छौँ, पढ्न पनि होइन, अङ्ग्रेजी नेपाली थोर बहुत हामी पढ्न सक्छौँ, यसो हेर्न सक्छौँ। र पनि तपाईँ भन्न सक्नुहुन्छ रोमिला थापरको कुरा गरेको मैले, Romila Thapar I really respect her, होइन, एकदमै राम्रो हिस्टोरियन हुनुहुन्छ उहाँले भन्नुभएको छ कि त्यो सरकार चाहिँ नि प्रिडिक्टेबल हुनुपर्छ।
थापर हिस्टोरियन
तर आजको सरकार प्रिडिक्टेबल छ? तपाईँलाई थाहा छ, मलाई थाहा छ भोलि के हुन्छ छैन भन्दाखेरि यो खालको एउटा भासमा साथीहरू पर्नुभएछ। त्यसको पछाडिको कारण भनेको अरू केही पनि होइन, कुरा के हो भने राज्य, समाज, बदलिँदो अवस्था, मान्छेको इतिहास, राज्यहरूको इतिहास, राज्यहरू कसरी बने, यसको ऐतिहासिकता के हो, त्यो कुराहरूको अध्ययन नभए पछाडि थाहा छैन। थाहा नभए पछाडि गर्ने के त, अनि प्रयोग गरेर असफल भएपछि बल्ल थाहा पाउने भयो, होइन। यस हिसाबमा आज त्यो अवस्थामा सरकार छैन। हामीले विश्वास गर्न लायक, त्यो नागरिकसँग जोडिएको र त्यो अनुमान गर्न सक्ने कि मेरो सरकारले यो काम गर्छ, कमसेकम यति चाहिँ नि गर्दैन, यति नराम्रो काम चाहिँ नि गर्दैन, यति राम्रो काम गर्छ भन्ने त्यो अनुमान गर्न सक्ने ठाउँमै हामी छैनौँ। यसर्थ हिजोभन्दा मलाई के लाग्दैन भने त्यो चाहना होइन, यो फेरि हाम्रो सामूहिक असफलताको बाटोतिर जाने मेरो पुस्ताको कुरा हो नि, मेरो पुस्ताको, हाम्रो पुस्ताको कुरा हो नि।
हाम्रै पुस्ताको कुरा भयो।
हाम्रो पुस्ता त अरू हिजो विगतमा जुन पुस्ताले हाम्रा अग्रजहरूले जे गरे त्यसलाई धन्यवाद दिँदै अझ त्योभन्दा उन्नत गर्ने पुस्ता हो नि त, हाम्रो जिम्मेवारी भन्दा त्यो हो नि। तर हामी त्यतातिर गइरहेका छैनौँ। किन भन्दाखेरि अघि मैले सुरुमा जो भने आज पनि हामीले सत्ता र शक्तिलाई चाहिँ नि त्यो नेपाली जनताबाट हामीले प्राप्त गरेको हौँ भन्ने नबुझेर यो कतै डिभाइन मान्छेहरूको कहीँ कतैबाट आएको, कसैले मलाई दिएको अथवा मेरो भाग्य, मैले यो मेरा कारणले पाएको भन्ने जो छ, यसलाई हामीले रिराइट नगरेसम्म, यसलाई करेक्सन नगरेसम्म र त्यो जनतालाई केन्द्रमा राखेर यो अन्तिम यो सत्य जनता हो, जनताको कारणले म यहाँ छु, जुनसुकै पोजिसनमा होला भन्ने नबुझेसम्म चाहिँ यो सुध्रिनेवाला चाहिँ म देख्दिनँ।
त्यो जनताकै दुवाई दिएर होइन, नागरिक सर्वोच्चता चाहिन्छ, नागरिक चाहिँ लाई सरकारले एड्रेस गर्न सकेन, भ्रष्टाचार भयो, सुशासन भएन, यस्तो भयो उस्तो भयो भनेर त कुर्लेका त थिए।
हो।
तर अहिले त्यो किन दिन नसके, किन नसकेको होला नि त?
होइन, दुईटा यसमा अब बुझिन्छ सरस्वती।
त्यसमा चाहिँ
एउटा कुरा त उहाँहरूले जान्नु भएको छैन, जुन कुरा उहाँहरू मान्नुहुन्न, त्यो निकै ठुलो नजान्न पाइयो नि त। किन मान्छे अब हाम्रा सीमितता छन्, हामीले सबै कुरा जान्नुपर्छ, सबै कुरा थाहा हुनुपर्छ भन्ने पनि छैन, तर इमान्दार चाहिँ नि हुनु पर्यो, होइन।
हुनु पर्यो, राइट।
राज्यका यत्रा निकायहरू छन् सुरक्षाका लागि, नेपाल आर्मी छ, प्रहरी, नेपाल प्रहरी छ, सशस्त्र छ, अनि विभिन्न हाम्रा इन्टेलिजेन्सहरू छन्, त्यहाँसँग बुझ्न सकिन्छ।
सशस्त्र छ।
एक्सपर्ट त उनीहरू हो नि त। नेपालको नेपाली समाजमा हिंसा द्वन्द्वलाई कसरी उ गर्ने, नचाहिने कुरालाई होइन, यो अहिले जो भइरहेछ यस्ता यस्ता दङ्गाहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा प्रधानमन्त्री अथवा मन्त्रीले नै सबै कुरा जान्नुपर्छ भन्ने छैन। तर त्यसका लागि हामीले बनाएका हाम्रा संरचनाहरू छन् नि त। अर्थका लागि, आर्थिक समृद्धिका लागि हाम्रा विभिन्न संरचनाहरू छन्, सुशासनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर विभिन्न संरचना, त्यो भएका राज्यको संरचनाहरूलाई विश्वास नगर्ने, आफू नजान्ने, अनि आफू पनि नजान्ने, अरूले भनेको पनि नमान्ने, अब यसले त दुर्घटना बाहेक अन्त कहाँ पुर्याउँछ र?
तर नागरिकले त फेरि 5 वर्षको लागि हेरौँ भनेर जिम्मा लगाएको हो नि संविधानमा त।
हो,
5 वर्षसम्म त हामी वेट गर्न पर्छ होला नि, होइन र?
होइन, यस्तो छ, मैले चाहिँ नि पार्लियामेन्टमा हुँदाखेरि पनि म आफ्नै संसदीय अभ्यासमा पनि मलाई के लाग्थ्यो भने तपाईँको हामीले अदालत होइन, हाम्रो न्याय क्षेत्रको दर्शन भनेको के हो भने न्याय सम्पादन गर्नु हो।
संसदको काम भनेको के हो भने कानुन बनाउने हो। तर यसको मतलब के होइन भने जनता विरोधी, राज्य विरोधी, समाज विरोधी कानुन बनाउने अधिकार चाहिँ छैन। यसको मतलब त्यो हो होइन। र अहिले 5 वर्षको लागि दिएको, त्यसमा प्राविधिक रूपमा 5 वर्षको लागि जनताले यो शक्ति अहिले राजसपा जो छ त्यसलाई दिएको हो। तर यसको मतलब के होइन भने मैले के का लागि भोट हालेको, तपाईँले के का लागि भोट हालेको भन्दाखेरि रोजगारी जो उहाँले बोल्नु भएको छ नि, त्योभन्दा बाहिर गएर त म 5 वर्ष गर्छु भन्न त पाइँदैन, त्यो आधा प्रिन्सिपल रूपमा पाइँदैन होइन। तर टेक्निकली त 5 वर्ष लागि भन्ने छ। त्यस्तो रहेको पनि हेर्नुहोस्, 2015 सालकै यो देशमा त मलाई बडा अचम्म लाग्छ। अलिकति त्यो पोलिटिकल ट्रेजेक्टरी हामीले हेर्ने हो भने जति जति बेला 2/3 आएको छ, कुनै पार्टीले 2/3 ल्याएको छ, त्यति बेला संसदै डिजल्भ भएको छ। जति जति बेला सिङ्गल मेजोरिटी, सिङ्गल पार्टी मेजोरिटी आएको छ, मध्यावधिमा गएको छ।
आएको छ।
हाम्रो अनुभव यो हो। अनि हामी स्थायित्वको यो एउटा हावा कुरा गरिरहेछौँ, चिन्तनमा हाम्रो व्यवहारमा स्थायित्व छैन। त मैले भन्न खोजेको कुरा के हो भने दिएको हो, दिएको किन भन्दाखेरि यो देशलाई समृद्ध बनाऊ, यो देशलाई शान्त बनाऊ, यो देश यत्रो विविधता छ, त्यो सबै विविधतामा सँगै बसेर डिग्निफाइड आत्मसम्मानका साथ म यो हुँ भनेर गर्व गरेर एउटै ठाउँमा बसेर नाच्न पाइयोस्, गाउन पाइयोस्, खान पाइयोस्, समाज विकासमा योगदान दिन पाइयोस् भनेर दिएको हो नि। यसरी आज सुनसरीमा जे भइरहेछ त्यो खालको विध्वंस, त्यो खालको दङ्गा, त्यो खालको घटनाको लागि त होइन। यसर्थ हो 5 वर्ष लागि दिएको हो, तर त्यो किन दिएको भन्दाखेरि तिमीले हिजो के के बाचा गरेको थियौ त्यसको लागि दियो। त्योभन्दा बाहिर गएर त म 5 वर्ष लागि हो भनेर भन्न पाइँदैन भन्ने मलाई लाग्छ। तर हाम्रा सीमित छन्। अब प्राविधिक रूपमा त्यो बाहिर गयो भनेर आज हामीसँग रिकलको यावत जो अभ्यास त छैन। तर त्यसो नहुँदैन के फरक पर्दो रहेछ र? 2/3 नजिकका 2/3 बलिया सरकारहरू पनि जनताको भावना नबुझ्दाखेरि, जनतालाई गरेका प्रतिबद्धताहरू पुरा नगर्दाखेरि सडकैबाट गएका त छन्। भर्खर निकट विगतको हाम्रो त्यो अनुभव छ भने मलाई लाग्दैन यो 5 वर्ष। तर चाहना के हो भने यो राष्ट्रको जीवनको यो 5 वर्ष सबैभन्दा महत्त्वपूर्ण होस्। यसले समृद्धितर्फ, शान्तितर्फ, सुशासनतर्फ होइन, नेपाली समाजको रूपान्तरमा यसले मुख्य योगदान दियोस् पनि मेरो चाहना हो। तर अब मैले चाहेर मात्रै कहाँ हुन्छ र?
सुनसरी घटनालाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ? यो सबै त बुझेर आउनुभएको हो नि, त्यो घटनालाई चाहिँ अब झट्ट हेर्दाखेरिको सर्फेस त अहिले हामीले हेर्दा गर्ने पुरा उता आइसक्यो, त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो घटनाहरू घटिरहनु अथवा अन्य ठाउँमा पनि यस्तो घटना घट्न सक्ने अवस्थाहरू आउन सक्ला नि त, त्यसलाई कसरी निहाल्नुहुन्छ यहाँले?
तपाईँले अलिकति यो एउटा छलफल बहस गरौँ न भने पछाडि अलि फराकिलो तरिकाले नै सोचेर म तपाईँबाट आइपुगेको छु।
हजुर,
र मलाई के लाग्छ भने सुनसरीको घटना मात्रै होइन, अस्ति जेनजी आन्दोलन जे भयो, अहिले हाम्रो समाजमा जे भइरहेछ, जस्ता नयाँ घटनाहरू हामीले देखिरहेछौँ, हाम्रो अनुभवमै नभएको घटना, जस्तो मेरो आफ्नै जीवनमा पनि भदौ 23 र 24 मा जुन किसिमको विध्वंस मैले देखेँ त्यो मेरो पहिलो अनुभव हो र निकै डरलाग्दो अनुभव हो। किनभने नेपालको राजनीतिमा कैयौँ खाले आन्दोलनहरू भए। 62-63 को आन्दोलनमा हामी नै 19 दिनको 19 दिन हामी आन्दोलनमा आफै थियौँ र पनि यो खालको होइन उद्योग भएन। सँगसँगै अहिले भर्खरै भारतमा जुन किसिमको कक्रोच जनता पार्टीले होइन जुन आन्दोलन गर्यो त्यो बडा आशा लाग्दो, दक्षिण एसियालाई नै लोकतान्त्रिक बनाउने, फराकिलो बनाउने, समावेशी बनाउने, यो विविधतालाई सम्मान गर्ने र असाध्यै खुल्ला एउटा समाजको कता कता त्यो आन्दोलनबाट म अलि अलि उत्साहित पनि छु, किनभने अनुशासित थियो आन्दोलन।
कक्रोच
त्यहाँ उठेका मुद्दाहरू सामूहिक मुद्दाहरू थिए, गरिबीका विरुद्ध मुद्दा उठेका थिए, विभेदका विरुद्ध मुद्दा उठेका थिए होइन, यो खाले थियो। तर हाम्रो चाहिँ नि त्यस्तो किन भएन भन्दाखेरि मलाई के लाग्छ भने यहाँलाई मैले भन्न चाहेको कुरा के भने यो हाम्रो सामूहिक असफलता हो, हाम्रो ज्ञानको असफलता हो, हाम्रो ऐतिहासिक भोगाईको असफलता हो र हामीले जो हामी हो भनेर हामीले दावा गरिरहेको कुराहरूको असफलता हो भन्ने मलाई लाग्छ होइन। त यस हिसाबमा अहिले जता गइरहेछ, जे भइरहेछ, सुनसरीको एउटा दृष्टान्त मात्रै हो। राज्यको म त यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो, म द्वन्द्व र शान्ति अध्ययन गरेको मान्छे।
यही कारणले सोधेको पनि हो।
अझ मैले बाहिर के भन्छु भने मलाई द्वन्द्व भन्न मन लाग्दैन, म शान्ति अध्ययन गरेको मान्छे भन्छु। किनभने मेरो अल्टिमेट, मेरो अन्तिम, मेरो चाहना भनेको स्वतन्त्रता, शान्ति र स्वतन्त्रता हो। त्यो शान्ति र स्वतन्त्रता केमा आउँछ? त्यो अधिकार सम्पन्न भएपछि, समृद्ध भएपछि, आधारभूत कुराहरू भएपछि, नागरिक बलियो भएपछि आउने, नागरिक सर्वोच्चता स्थापित भएपछि आउने कुरा हो।
नागरिक सर्वोच्चता
अनि राज्यको काम के हो भने राज्यले द्वन्द्व व्यवस्थापन गर्ने होइन, सम्भावित द्वन्द्वहरूलाई हुन नदिने हो।
नदिने हो,
यो कुरा स्मरण रहोस्। अब साथीहरूले कतिको बुझ्छन् अहिले जो जहाँ हुनुहुन्छ, हाम्रा आफ्नै जिम्मेवारीहरू छन् नि। त राज्य किन चाहिएको हामीलाई भन्दाखेरि समाजमा अन्तर्द्वन्द्व हुन्छ छ, यो पनि फेरि मानव निर्मित हो, यो कुनै प्राकृतिक होइन। कोही धनी हुनु त्यो प्राकृतिक होइन, कोही गरिब हुनु त्यो प्राकृतिक होइन। हाम्रो संरचना, हाम्रो संस्कार, हाम्रो प्रवृत्तिले कोही धनी हुन्छ, कोही गरिब हुन्छ, होइन?
कोही गरिब हुन्छ,
तपाईँ हामी समाज विज्ञानको मान्छेले कमसेकम यति बुझेका छौँ। त त्यसो भनेर त कुनै घटना भए पछाडि घटनाको समाधान गर्नु सरकारको काम हो, त्यो सरकारको मुख्य काम होइन। त्यो घटना हुन नदिनु सरकारको काम हो। विभेद भए पछाडि कारवाही गर्नु, कसैले कसैलाई जातीय विभेद गर्यो, त्यो विभेद गरेपछि कारवाही गर्ने चाहिँ सरकारको बहादुरी होइन, त्यो विभेद हुन नदिने अवस्था बनाउने चाहिँ सरकारको काम हो, होइन? त मैले भन्न खोजेको कुरा के भने आज जुन किसिमको अन्तर्द्वन्द्वमा हामी फँसेका छौँ, आज जुन किसिमको सामाजिक, जुन किसिमका एउटा साम्प्रदायिक कुराहरू जो आउन खोजिरहेको छ, यो त सरकारको जिम्मेवारी हो कि त्यो अगाडि नै त्यसको सम्बोधन, त्यहाँ भएका समस्याहरू, एकले अर्कामाथि गरेको सिर्जना गरेको घृणा, द्वेषहरूलाई समाधान गर्नु पर्थ्यो र त्यो घटना आउन दिनु हुन्न थियो। एउटा जिम्मेवार सरकार त्यस्तो हुन्थ्यो, एउटा जनताको नागरिकको सरकार त्यस्तो हुन्थ्यो, तर त्यो भएन। फेरि यो झ्वाट्ट भएको होइन। कतिपय कुराहरू तपाईँ र मैले अहिले धेरै छलफल गर्न पनि सक्दैनौँ, किनभने हाम्रो चाहना के हो भने हामीले छलफल गरेर फेरि काहीँ कतै त्यसले यो राष्ट्रलाई नराम्रो नगरोस्, यहाँ काहीँ कतै नराम्रो नहोस् भन्ने हाम्रो। तर यो सुसुप्त रूपमा धेरै लामो समयदेखि यस्ता घटनाहरू भइरहेका थिए, त्यसमा राज्यले ध्यान दिनु पर्थ्यो। त्यो नदिँदाखेरि आज एउटा ठाउँमा हामी पुगेका छौँ र अझै पनि यो निकै ठुलो घटना हो। यसलाई सामान्य रूपमा लिएर यसको गाम्भीर्यतालाई यसले भविष्यमा हाम्रो राष्ट्र निर्माणमा, हाम्रो राज्य बलियो बनाउने कुरामा यसलाई ध्यान दिएन भने यसले हामीलाई निकै अर्को ठाउँमा पुर्याउँछ, जहाँ हामीले सोचेभन्दा फरक स्थिति हुनसक्छ। तसर्थ यसलाई अहिले नै हामी सबैले हाम्रो अनुभव, हाम्रो ज्ञान, हाम्रो सामूहिकता, हाम्रो संयमता र हामीले बुद्धिमत्तापूर्ण तरिकाले यसको समाधान गर्नुपर्छ। अन्यायमा परेकाहरूलाई न्याय दिनुपर्छ, कमजोरहरूलाई राज्यले संरक्षण गर्नुपर्छ। फेरि एउटा त कुरा के हो भने राज्यले अल्पसङ्ख्यकहरूको संरक्षण गर्नुपर्छ। बहुसङ्ख्यकको धाक दिने, बहुसङ्ख्यकको त्यो हवाला दिएर त्यहाँ बल प्रयोग गर्ने होइन, अल्पसङ्ख्यकहरूको संरक्षण गर्नुपर्छ। बहुसङ्ख्यकको पनि गर्नुपर्छ, यसको मतलब उहाँहरूलाई गर्नु पर्दैन भन्ने होइन, तर जहाँ चाहिँ नि जो अलिकति अप्ठ्यारोमा पर्ने सम्भावना छ त्यसलाई चाहिँ नि राज्यले म छु भन्ने जो भावना, जो अवस्था सिर्जना गर्नुपर्छ, त्यसो गऱ्यो भने समाधान हुन्छ। होइन भने म अहिले पनि बिहान यसो हेर्दै थिएँ, निकै डरलाग्दो र हामीले कल्पना गरे भन्दा अर्को अर्कै ठाउँमा हामी पुग्दैछौँ, योबाट रोकिनुपर्छ।
सरकार र संसद बिचको सहकार्य नहुनु अनि संसदमा प्रतिपक्ष, यहाँ पनि पहिला प्रतिपक्षमा पनि रहनुभयो, यहाँको पार्टी सरकारमा पनि रह्यो, प्रतिपक्षमा पनि रह्यो, दुइटै अनुभव गरेको पार्टी थियो नि त्यति बेला यहाँ त्यो पार्टीमा रहँदाखेरि। अनि प्रतिपक्षमा पनि आवाज उठाउने, सरकारमा बसेर केही काम पनि गर्नलाई थालनी पनि भएको थियो त्यति बेला, अलिअलि कामहरू पनि भएका थिए भने कस्तो तारतम्य नमिलेको कि यो प्रतिपक्ष बोलिरहने, त्यसलाई सरकार पक्षले अथवा सत्ता पक्षले वास्ता नगर्ने, अनि त्यो पार्लियामेन्ट भनेर चाहिँ त्यत्तिकै यो जे गरे नै हुन्छ भन्ने जस्तो बनेको हो अहिले यति बेला।
होइन, अहिले कस्तो भयो भने मलाई अलि अगाडि केही एकदमै ठुला ठुला विद्वान भनाउँदाहरूले पनि रासोपाको बहुमत छ होइन, सरकार संसदमा के गर्ने त्यो उसको कुरा हो भन्ने जस्ता एकदमै एकदमै त्यो हावादारी, त्यो तथ्यहीन, त्यो एउटा कटुतापूर्ण तर्कहरू गरेको पनि मैले सुने केही सञ्चार माध्यमहरूमा।
हजुर,
त्यो आएको यद्यपि म तपाईँले बुझिहाल्नुहुन्छ त्यो कसले भने कहाँ भने, त्यो हामी सबैलाई थाहा छ होइन।
व्यक्ति राख्न परेन।
तर कुरा के हो भने यो संसदमा संसदले सरकार बनाउने हो, संसदले प्रधानमन्त्री छान्ने हो र संसदप्रति सबै जिम्मेवार हुनुपर्छ। संसदले खोजेको बेलामा प्रधानमन्त्री मन्त्रीहरू सबै त्यहाँ उपस्थित हुनुपर्छ। संसद भने त्यो हो। र सत्तापक्षी हुनु एउटा कुरा हो, त्यो प्राविधिक कुरा हो, त्यो सङ्ख्याको कुरा हो। तर संसदमा एउटा तपाईँ मन्त्रीमा क्याबिनेटमा हुनुहुन्न भने तपाईँले संसदमा बसेर सांसदको भूमिका खेल्न सक्नुपर्छ। त्यसो गर्दाखेरि आफ्नै सरकारले गरेका गल्ती कमी कमजोरीलाई पनि औँला ठडाउनु नेपाली जनताले तपाईँलाई त्यसका लागि मत दिएको हो, न कि होइन काहीँ नभएको कुरा हावादारी कुरामा अन्धाधुन्द टेबल ठोक्नको लागि संसदमा पठाइएको होइन।
त्यहाँ एउटा जिम्मेवार तपाईँ यत्र यो देशमा भएका लगभग 3 करोड नागरिक मध्येको 275 जना मध्ये एकजना तपाईँ हो। तपाईँको जिम्मेवारी के छ? अब यो गाम्भीर्यता बुझिएको छैन अथवा बुझाइएको छैन अथवा बुझ्न खोजिएको छैन अथवा यसलाई अवमूल्यन गरेर यसको गलत अभ्यास गरेर हाम्रो लामो 70-75 वर्षदेखिको निरन्तरको पुस्तौँ पुस्ताले गरेर सङ्घर्ष गरेर प्राप्त राजनीतिक व्यवस्थालाई निकम्मा बनाउन खोजिँदैछ। यो डरलाग्दो छ, जानेको छैन, सिक्ने सम्भावना हुन्छ, कहीँ कतै मिलेको छैन, मिलाउन सकिन्छ, तर नियतवश यो व्यवस्थालाई खतरातर्फ लाने, व्यवस्थालाई अवमूल्यन गरेको हो भने त योबाट तपाईँ हामी सबै सजग हुनुपर्छ। र यहाँले गरेको प्रश्न के हो भने संसद सार्वभौम हो, संसदमा सबै किसिमको डिबेट हुनसक्छ, बहस छलफल हुनसक्छ, तर त्यहाँ एउटा विधिपूर्वक होइन हुनुपर्छ, संसदप्रति सबै जवाफदेही हुनुपर्छ। अझ सरकार त संसदले खोजेको बेला टुप्लुक्क आउनुपर्छ, तर त्यस्तो भइरहेको छैन।
आउनु पर्यो।
अनि यस्तो कुरामा होइन आज काम गर्न दिनुपर्छ, रासोपाको 2/3 छ, सबै सङ्ख्या उनीहरूको पुगेको छ, संसदमा नजाँदा पनि हुन्छ जे भन्ने खालको जो तर्कहरू गरेपछि यसले गर्दाखेरि के हुन्छ भने संसद कमजोर हुन्छ, संसद कमजोर हुनु भनेको व्यवस्था कमजोर हुनुभयो, व्यवस्था कमजोर हुनु भनेको संविधान कमजोर हुनुभयो। अनि फेरि पनि हामी उही पछाडि अगाडितिर अझ नागरिकलाई अझ राष्ट्रलाई बलियो बनाउने, नागरिकलाई अधिकार सम्पन्न बनाउने भन्दा पनि हामी पछाडितिर फर्केर उही हिजोकै जस्तो एउटा ठाउँमा पुग्ने जो प्रयत्न गरेर यो चाहिँ नि बडा खतरनाक छ, यसलाई हामीले रोक्नुपर्छ।
कैयन मुलुकहरूमा संसद चाहिँ संसद जनप्रतिनिधिले चलाउने होइन, संसदबाट चुनिएको मान्छे अथवा आएको व्यक्ति प्रधानमन्त्री हुने र अन्य मन्त्रीहरू भनेर त प्राविधिक हुन् भनेर प्रधानमन्त्री आफैले नियुक्त गर्ने अथवा राष्ट्रपति आफैले नियुक्त गर्ने पनि गरिन्छ नि। भनेपछि त संसद त झन् माथि हो नि, त्यो कुरा नबुझाइएकै हो यहाँको भनाइमा पनि त्यही नबुझाएको अथवा बुझ्न नखोजेकै हो।
होइन, एउटा त बुझाएन, एउटा त हाम्रो यो राजनीतिक साक्षरता पनि कम छ। पछिल्लो पुस्तामा त झन् अब त्यो देखिहालिन्छ। राजनीतिक साक्षरता भएन भने हामीले धेरै कुराहरू त्यो संवेदनशीलता नै बुझ्दैनौँ कि आज हामीले जो एउटा राज्य परिकल्पना गरेका छौँ, यो राज्यले सबै धर्म, सबै संस्कृति, सबै भाषालाई समान रूपमा हेर्छ। ठिक छ, प्राविधिक रूपमा कोही अलि धेरैले, कुनै संस्कृति अलि धेरैको होला, कुनै संस्कृति अलि कमको होला, कुनै भाषा अलि धेरैले बोल्लान्, कुनै भाषा कमले बोल्लान्, तर राज्य मूलत ती सबै, किनभने भाषा भनेको सभ्यता हो, त्योसँग होइन लामो एउटा ऐतिहासिकता जोडिएको हुन्छ भनेर हामीले जो एउटा निरपेक्षताको एउटा सेकुलर, त्यो धर्मसँग मात्रै सम्बन्धित कुरा होइन, जो अवधारणा ल्याएका थियौँ, तर हामीले त्यो बुझिरहेको छैनौँ। एउटा त हामीले बुझाउन सकिरहेको छैनौँ। व्यक्ति स्वयंले जो राजनीतिमा अथाह इच्छा चाहना छ, फेरि यहाँ नेपाली जनतामाथि अब मतलब राजनीतिको नामबाट शासन गर्न मन छ, तर जनताको सेवा गर्न भन्छ। म त चन्द्रशेखरजी टु बी भेरी फ्रेङ्क, यो सरकारलाई अभिभावक भन्न पनि छोडिदिउँ भन्छु म चाहिँ। त्यसले पनि हामीलाई एउटा हाइरारिकल बनाउँछ, एउटा त्यो एउटा फ्युडल प्र्याक्टिस। सरकार सेवक हो हाम्रो। यदि यो राज्य, यो सोसल कन्ट्र्याक्ट हामीले जनताको लागि होइन, मान्छेहरूको लागि, यो सरहदभित्र बस्ने मान्छेको समृद्धि, सुख, शान्तिको लागि गरेको हो भने सेवक हो।
सही हो,
मेरो चाहिँ नि मेरो पछि यसले हामीले लोकतान्त्रिक अभ्यास नै कमजोर बनाइरहेको छौँ भन्ने लाग्छ। अभिभावक, तपाईँको अभिभावक, मेरो अभिभावक हो, हाम्रो बा आमा एउटा बायोलोजिकल हिसाबमा अभिभावक हुने एउटा कुरा हो। सरकारले तपाईँ मत माग्न आउँदाखेरि के भन्छ, साथीहरू मत दिनुहोस्, यो देशमा रोजगार सिर्जना गर्छौँ, देशको अवस्था भयावह छ, हामी राम्रो बनाउँछौँ भनेर रोएर हाँसेर नाचेर गएको होइन। अनि आज चाहिँ नि डन्डा चलाउने, शासन गर्ने भनेको त्यो फ्युडल, त्यो हिजोको कुरा हो। आज त जनताको सेवा गर्ने, फेरि भोलिन्टियर रूपमा तपाईँले कसैले बाध्य बनाएको होइन, तपाईँ आफ्नै छनौटले मेरा आफ्ना व्यक्तिगत इच्छा चाहनालाई पर राखेर म देश र समाजको लागि केही गर्छु भनेर आएको होइन।
राजनीतिक
भन्दाखेरि यो बडा धेरै कुराहरू छ। त मूलत यहाँले भनेको नि हाम्रो राजनीतिक साक्षरता पटक्कै छैन। हामी युवा भन्ने, फलानु युनिभर्सिटी पढेको, यहाँ पढेको, वहाँ पढेको भन्ने, अनि गहुँ र धानमा फरक छुट्याउन नसक्ने, अनि कुन अनि होइन भनेको हाम्रो माटो के हो, हाम्रो उब्जनी के हो, हाम्रो संस्कृति कहाँ, कुन संस्कृति हामीले अगाडि लानुपर्ने हो, कुन संस्कृतिलाई आजै रोक्नुपर्ने हो भन्ने कुराको त्यो ज्ञान नहुँदाखेरि हुने यही नै रहेछ।
नसुहाउने
यो चाहिँ नि बुझ्न नचाहेको, बुझाउन। अनि यसमा एउटा मलाई लागेको छ नि, अरू कुरा छोडिदिउँ होइन, हिजो राणा शासन कस्तो थियो, पञ्चायत कस्तो थियो, हामी त पञ्चायतका पनि होइनौँ, हामी त लोकतन्त्र आयो, बहुदलीय प्रजातन्त्रको एउटा उसमा हुर्केका मान्छे।
हुर्केको। हजुर,
एउटा कमजोरी चाहिँ नि हामी सबैले गरेको कमजोरी मूलत सन् 1990 पछाडिको राजनीतिक परिवर्तन पछाडि भएको कमजोरी चाहिँ के भने विश्वविद्यालयमा हामीले जस्तो ज्ञान मीमांसा हुनुपर्थ्यो त्यो नभएर हो। त्योमा चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादीले आज छातीमा हात राखेर सम्झाउनुपर्छ हामीले हो यो कुरा त जिम्मेवारी थियो नि त, आउने पुस्तालाई त त्यो कुराको ज्ञान दिनु पर्थ्यो, हामीले त्यो दिएनौँ।
र जसले गर्दाखेरि आज ठुलो एउटा भयो।
भनेपछि हामीले राज्यले चाहिँ शिक्षामा लगानी नै गर्ने कि लगानी अध्ययनमा अन्य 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 अध्ययन अनुसन्धानमा पनि लगानी गरेन, अनि विदेश पढेर कोही आएको छ भने ऊ चाहिँ विद्वान ठहरियो, त्यो कारणले हो।
शिक्षामा राज्यले जे गर्नु पर्थ्यो एकदमै हाम्रो त्यो, किनभने हामी त अहिले पनि हामी भूमिपति, भूमिमा अहिले पनि हामी आश्रित छौँ। अहिले पनि हाम्रो आर्थिक, हाम्रो सामाजिक हैसियत, जग्गा जमिनमा कति हाम्रो कति त्यो स्वामित्व कति छ भन्ने कुरा हुन्छ। यो भनेको सामन्ती हो। र हामी सोचमा पनि बाहिर पढेर आए पछाडि के के नै भन्ने गर्छौँ होइन। तर त्यसले गर्दाखेरि हामीले जुन हाम्रो ऐतिहासिकता जुन पढाउनु पर्थ्यो, हाम्रो परिवर्तन, राजनीतिक परिवर्तनहरू जुन पढाउनु पर्थ्यो, जसरी हामीले विश्वविद्यालयका पाठ्य सामग्रीहरूमा परिवर्तन गर्नु पर्थ्यो, त्यो केही पनि नगर्ने। अनि नेताहरू यसै फेरि हाम्रो नेता सबै जान्ने भन्ने हो, कसरी हुन्छ नेता सबै जान्ने? सबैभन्दा जान्ने त त्यो तल खेतमा किसानी गरिरहेको किसान छ सबैभन्दा जान्ने। उसले बुझेको छ माटो, उसले माथि आकाश हेरेर पानी पर्छ कि घाम लाग्छ भनेर भन्न सक्छ।
थाहा पाउँदैन
तर हामीलाई कतै गएर हेर्नुपर्छ, हामी अहिले एआईलाई सोध्नुपर्छ कि आज पानी आउँछ कि घाम लाग्छ भने। यो खालको कुराहरूबाट हामी छुट्यौँ, जसले गर्दाखेरि हाम्रो राज्य निर्माणको हाम्रा आफ्नै मौलिक कुराहरू छुट्दै गए। र अब संसारलाई हेऱ्यौँ, संसार जस्तो बन्न खोज्यौँ, तर अब हाम्रा फेरि आफ्नै एन्टिक्विटीहरू छ।
भनेपछि त यो भनेर कस्तो भने हामी हिँड्न नजान्ने, दौडिन खोजेको भन्ने जस्तो,
एकदम एकदम हामी हिँड्न नजान्ने, गर्नुपर्ने कुराहरू नगर्ने होइन, तर दौडिन चाहिँ नि खोज्ने।
होइन त दौडिन चाहिँ खोजिरहेको,
अनि फेरि त्यो स्वीकार्दा पनि नस्वीकार्ने, म दौडिन्छु, लड्छ, ऊ लड्छ, तर उसलाई म फेरि उसलाई दौडिनु पर्छ।
फेरि दौडिनै पऱ्यो।
लडी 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 भनेको सबै हिसाबमा, भाषिक हिसाबमा, सांस्कृतिक हिसाबमा, समाज रूपान्तरणका हिसाबमा, विकासका हिसाबमा। विकास नै हेरौँ न, हामीले गरेको विकास त देख्यौँ त अहिले कस्तो विकास गरिरहेका रहेछौँ होइन। अब यसमा एउटा लामो समयको बहस, छलफल र पुनर्जागरणको अभियान हामीले गरेनौँ भने हामी झन्झन अप्ठ्यारोमा पर्छौँ।
राजसभा छोड्नुको कारण चाहिँ संसदमा बौद्धिक बहस नहुने, अनि यो चाहिँ अल्लारेपन देखिने, अहिले जुन यहाँकै भनाइलाई मैले सापट्ट अलि अल्लारेपन देखिने, अनि विचार विमर्शहरूमा चाहिँ त हुँदैन भने अध्ययन गर्नुपर्छ भन्नु भने यसो बाहिरी विश्वविद्यालय पढाएको छु भने ठुला गफ गरिदिने, अहिले त्यो सामाजिक सञ्जालमा ठुकु भन्न थालेर रहेछन्, ठुला कुरा गर्ने भन्न थालेर रहेछन् होइन, ठुकु हान्ने भन्दो रहेछन् होइन, अब ठुकु हानिदिने। यो कारणले गर्दा यहाँ चाहिँ राजसभा अब योबाट पनि हुँदैन है भनेर यहाँ बाहिरिनु भएको हो के हो यहाँको अलिकति?
अब यसमा यसलाई पनि ठिक छ, तपाईँले भनेको एकदम सही हो, हुँदैन भन्ने नै हो, त्यो फेरि हुँदैन नै। त्यसमा म अहिले पनि मेरो विश्लेषण जुन निष्कर्ष मैले निकालेको थिएँ त्यो पुष्टि पनि हुँदैछ, घटनाक्रमले त्यो पुष्टि पनि गर्दैछ। तर कुरा त्यसको मात्रै थिएन, कुरा सन् 1900 दोस्रो विश्वयुद्ध पछाडि हामीले जुन विश्व व्यवस्था बनायौँ, बर्लिन वाल ढले पछाडि जब शीतयुद्ध सके पछाडि जस्ता जस्ता बहसहरू संसारमा भए, फ्रान्सिस फुकुयामा जस्ता मान्छेले End of History and the Last Man भन्ने किताब लेख्यो, एन्ड अफ आइडियोलोजी भन्ने ड्यानियल बेलहरूले एन्ड अफ आइडियोलोजी जस्ता किताबहरू लेखे। त्योभन्दा अगाडि नै स्यामुअल पी हन्टिङटनले क्लास अफ सिभिलाइजेसन लेखिसकेका थिए होइन। सक्यो संसारमा, अब सक्यो, अब संसार भनेको उदारवाद मात्रै हो, यही मात्रै हो, बजार मात्रै हो, बजारले नियन्त्रण गरेको राज्य हो भन्ने जो थियो त्यसले हामीलाई यस्तो ठाउँमा पुर्यायो कि अनि त्यो त्यहाँदेखि हामी यो पनि चाहिँदैन त्यो पनि चाहिँदैन खास कुराहरू। फेरि यो मलाई के लाग्छ भने यो पुँजीवादीहरूको उदारवादीहरूको एउटा निकै ठुलो षड्यन्त्र हो भन्ने लाग्छ कि तपाईँको र मेरो चेतनामै सङ्क्रमण गरिदिने, चाहिँदैन हामीलाई भनिदिने। आज हेर्नु त, आज नयाँ पुस्ताले केही चाहिन्छ भन्छ त केही पनि, अनि मलाई अचम्म लाग्थ्यो रासपा भन्दाखेरि पनि साथीहरू केही पनि चाहिँदैन, डेलिभर चाहिने गर्नु, डेलिभर भन्छ, डेलिभर। अनि डेलिभर मात्रै कहाँबाट हुन्छ? डेलिभर हिजो नभएको हो र? डेलिभर राणाको काल पाल पनि, तर कहाँ हुन्थ्यो भन्दाखेरि त्यो अभिजात वर्गमा हुन्थ्यो, राणाहरूमा हुन्थ्यो। डेलिभर पञ्चायतमा पनि भएको हो होइन, डेलिभर बहुदलीय व्यवस्थामा पनि हो। तर त्यो कहाँ हुन्छ भन्ने कुरा त त्यसको लागि त कहाँ गर्ने भन्ने कुरालाई त तपाईँलाई ज्ञान चाहियो, समाजको बुझाइ चाहियो होइन, साहित्यहरू चाहियो, मान्छेको भोगाइ चाहियो, मान्छेको दुःख कहाँ छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यही भएर यो केही पनि चाहिँदैन भन्ने कुराले निकै ठुलो आइडियोलोजिकल, निकै ठुलो वैचारिक हिसाबमा आज विश्वमै एउटा सङ्कट छ, हाम्रो मात्रै होइन। अनि हामी त्यसैलाई हो त्यो फेरि कस्तो निश्चित वर्ग समुदायको त्यो हामी माथिको एउटा ठुलो षड्यन्त्र हो, ताकि पढ्नु पर्दैन, किन पढ्ने, अब एआईले गरिहाल्छ।
संसार
अनि तपाईँले नपढ्ने त्यो मान्छे रेने डेकार्टले भने जस्तो मान्छे हुनु भनेकै चेतना हुनु हो। चेतनामै बन्देज लगाइदिए पछाडि त अनि त्यो संसार त आफूले चाहे जसरी अगाडि लानु पाइयो। यो कुरा राजसभामा अझ व्यापक थियो। तपाईँले भने जस्तै संसदमा मेरा केही संसदको बहसहरू पनि यहाँले याद गर्नुभयो होला। मैले सधैँ चाहेँ, मैले एउटा संसदको एउटा खास उसमा त भनेकै पनि छु, यो संसदलाई एउटा नेपाली समाजको गहिरो बहस गर्ने, एउटा छलफल गर्ने ठाउँ बनाउन, यहाँ एउटा होइन समस्या समाधानहरू गर्ने त्यो खालको बनाऊ भन्दाखेरि त्यो भएन। र त्यो अझ पछिल्लो समयमा यो पुस्तालाई, हाम्रो पुस्तालाई विचार चाहिँदैन, सिद्धान्त चाहिँदैन, आदर्श चाहिँदैन, कार्यक्रम चाहिँदैन भन्ने ठाउँमा पुर्याउने त रासोपाले त्यसमा मुख्य भूमिका खेलेको छ। र त्यसले गर्दाखेरि आज रासोपा यत्रो ठुलो शक्ति भएर पनि आज जे गर्न सकिरहेको छैन नि, त्यो त्यही कारणले गर्न सकिरहेको छैन। अब मैले पनि आफ्ना निकै प्रयत्न त गरेँ, तर मेरा पनि सीमितता छन्, गर्न नसकेकोमा म आफू पनि मैले निकै ठाउँ भनेको छु, मेरा पनि कमजोर रह्यो होला, तर त्यसरी हुँदैन भन्ने कुरा जो मेरो थियो त्यो अहिले बिस्तारै पुष्टि हुँदै गएको छ। साथीहरू अहिले पनि मलाई माया गर्ने साथीहरू भन्ने गर्छन्, तपाईँले नछोडेको भए यो हुन्थ्यो, यो हुन्थ्यो, त्यो हुन्थ्यो भनेर, त्यो हुन्थ्यो, तर समाजले के पाउँथ्यो?
मन्त्री हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो,
मलाई कुरेर बस्ने होइन, विगत 3500 वर्षदेखि समुदायको हिसाबमा पीडित उत्पीडितले के पाउँथ्यो भन्दाखेरि मेरो राजनीति त्यो होइन। मैले राजनीति गरेको भनेको सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूको जीवनमा परिवर्तन ल्याउन सकेस्, समाजलाई हिजो भन्दा आज हाम्रा अगाडिका पुस्ताले गर्दै गर्दै ल्याए त यहाँसम्म कत्रो सङ्घर्ष गरे। हेर्नुहोस्, विश्वप्रसाद कोइरालाले जम्मा जम्मी आफ्नो जीवनकालमा 10 वर्ष मात्रै खुल्ला जीवन बाँचेका छन्, बाँकी जीवन निर्वासन र जेलमा बिताएका छन् होइन। त्यो ऐतिहासिक त्यो सङ्घर्षबाट आएको हो नि त। मदन भण्डारी हेर्नुहोस्, गर्न खोज्दा खोज्दै एउटा एउटा घटनामा आफ्नो जीवन नै काहीँ कुनै शासन सत्ता काहीँ नपुगिकन जीवन नै गुमेको छैन। यस्ता धेरै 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 दृष्टान्तहरू छन्।
दृष्टान्तहरू छन्,
तर आज हामी यो पनि चाहिँदैन, त्यो पनि चाहिँदैन, यो पनि भनेर जो गर्न खोजेका छौँ त केही पनि भइरहेको छैन। केही पनि भइरहेको छैन मात्रै राम्रो भइरहेको छैन। राम्रो हुँदा पनि हुँदैन, राम्रो हुनलाई तपाईँले बुझ्नु पऱ्यो। अब बुझ्नलाई हामीले त्यो आज विश्वभरि एउटा के चलेको छ भने यो पनि चाहिँदैन, त्यो पनि चाहिँदैन, हातमा मोबाइल छ, भइहाल्यो बस।
भइहाल्यो। नेपालको एजुकेसनमा लगानी पनि नगर्ने, विश्वविद्यालयहरू थुपार्दिने, त्यसलाई ज्ञानको केन्द्रहरू नबनाउने, भर्ती केन्द्र बनाउने होइन, बनाइराखेको मान्छे छ भने उसलाई एउटा एउटा दोष लगाएर निकालिदिने र अरू कुनै आफ्नै मान्छे लगेर गएर राखिदिने, यो चलिरहेको छ नि त अहिले। अनि यो फेरि हाम्रो इतिहास धेरै पनि 70 वर्ष युनिभर्सिटी बनेको हाम्रो विश्वविद्यालयको इतिहास राम्रो लामो छैन भनेपछि अनि हामी चाहिँ अहिले पनि अमेरिका युरोपको चाहिँ एजुकेसन हो हामी भनेर एउटा भाष्य बनाइदिएका छौँ।
विश्वविद्यालय हाम्रो प्राज्ञिक इतिहास लामो छैन
अनि उता पढेर आउनेले यहाँको बुझ्दैन, यहाँ पढ्नेले राम्रोसँग पढ्न पाइरहेको छैन अथवा त्यो अनुसारको अभ्यास गरिएको छैन। अनि कसरी चाहिँ बन्छ यो, भनौँ न यहाँले चाहिँ कसरी बन्छ होला यो चाहिँ एउटा सोल्युसन जस्तो दिँदाखेरि चाहिँ के गर्नुहुन्छ?
एकदम। पहिलो कुरो त जुन सापेक्षतामा हामीले हेर्नु पर्थ्यो हाम्रो त्यो होइन, त्यो अल्बर्ट आइन्स्टाइनको त्यो थ्योरी अफ रिलेटिभिटी त्यसै हो, त्यो बडा निकै महत्त्व आएको होइन, निकै महत्त्वपूर्ण छ।
त्यत्तिकै बने, त्यत्तिकै आएको होइन त।
जुन सापेक्षतामा हामीले हेर्नुपर्ने, हामीले त्यो सापेक्षतामा हेरेनौँ, हामीले हाम्रो समाजकै विशिष्टताहरूलाई बुझेनौँ होइन। भयो के, हामी खुल्ला समाजमा गयौँ, हामीले लोकतान्त्रिक अभ्यास गऱ्यौँ, बहुदलीय व्यवस्था आयो, त्यस पछाडि समाज खुल्ला भयो, हाम्रो न्युयोर्कसम्म पनि एक्सेस भयो, हाम्रा मान्छेहरू कोही न्युयोर्क बसे, कोही टोकियो बसे, कोही कहाँ गए, त्यहाँको देखे र त्यो र यो तुलना गरे। अब त्यो समाज ग्रेजुअल्ली विकास गर्नु पर्दै लानु पर्थ्यो राज्यले, एकातिर त्यो नगर्ने, अर्कोतिर त्यहाँ धुलो नहुने, यहाँ चाहिँ नि जताततै धुलो।
धुलो उड्ने
यो जो तुलना नागरिकले त गर्न पायो नि त, किनभने नागरिकको काम त जति सक्दो राज्यले मलाई धेरै सेवा सुविधा दियोस् भन्ने नै हो, त्यसकै लागि उसले सोसल कन्ट्र्याक्ट गरेको।
देऊ हो,
जिम्मेवारी त कसको थियो? राज्यको थियो। अनि एकातिर हामीले सापेक्षतामा नहेर्ने, अर्कोतिर हामीले जहाँ बाहिर जे देखेको छ त्यो यहाँ खोज्ने, अनि त्यसका लागि आफूले प्रयत्न केही नगर्ने, आफ्नै मौलिकताहरूलाई नबुझ्ने होइन। त्यो गर्दाखेरि आज पनि हामी एकदमै अप्ठ्यारो लरबरेको अवस्थामा छौँ। फेरि अझै पनि भनौँ, हाम्रो विश्वविद्यालय पढेर के गर्ने, कहीँ आशा छ? +2 पढे पछाडि के गर्ने, कहाँ जाने, ब्याचलर पढेपछि कहाँ जाने, तपाईँलाई कुनै छनौट गर्ने कुनै सुविधा छ? छैन। अनि प्रत्येक मान्छेले आज हेर्नुहोस्, ब्याचलर मास्टर्स पढाउने कलेजहरूमा विद्यार्थी छैनन्, किनभने यहाँ म ल IT पढ्छु, त्यसैले यो कम्पनीमा काम गर्छु, सरकारको यहाँ गर्छु, यसो गर्छु र यहाँ जीवनयापन गर्छु होइन। थोरै बहुत देश तपाईँ पनि विदेश घुम्नुभयो, म पनि घुमेँ। वास्तवमै मान्छे बस्नको लागि प्रकृतिले दिएको छ, योभन्दा राम्रो ठाउँ त कहाँ छ?
छैन, छँदै छैन।
छैन नि त होइन, छँदै छैन नि। मैले त्यो हाम्रो उसको एकजना जेएनयुको प्रोफेसर प्रभात पटनायक हो के अरे, पटनायक, उहाँको एउटा लेक्चर सुनेको थिएँ।
पटना आयो
उहाँले के भन्नुहुन्थ्यो भने हामी यति राम्रो पर्यावरण यो साउथ एसिया विशेष गरी हामीले दुःख गर्दाखेरि 3 बाली हुन्छ हाम्रोमा। यो माटो हाम्रो यस्तो छ कि यहाँ हामीले मेहनत गऱ्यो भने 3 बाली हुन्छ।
मजाले
तपाईँ युरोप अफ्रिकाको कुरा गर्यो भने त्यहाँ एक बाली पनि मुस्किल छ, किनभने हिउँ पर्दै भने त्यही एक बाली हुने, एक बाली त्यो पनि मुस्किल छ। अनि उनीहरू चाहिँ नि धनी, हामी चाहिँ नि गरिब, कसरी मिल्छ? काहीँ न काहीँ त समस्या छ नि होइन। त्यत्रो सुन हुने अफ्रिका चाहिँ अफ्रिकामा सुन नहुने, सुनै नहुने युरोपमा, अझ त्यसमा पनि फ्रान्समा हो अरे पछिल्लो अनुसार सबैभन्दा बढी सुन कसरी हुन्छ?
यो कुराहरू हामीले नबुझ्दाखेरि हामीले आफ्नै महत्त्व, आफ्नै ऐतिहासिकता, जो म बार बार भन्ने गर्छु, हाम्रै आफ्नो ज्ञान मीमांसा होइन, हाम्रो आफ्नो संस्कृति नबुझ्दाखेरि चाहिँ नि हामी आज कस्तो भयौँ भने हामीसँग सम्भावना यति धेरै छ, यसलाई हामीले मेहनत गर्ने हो भने हाम्रो तुलनै अरूसँग हुन सक्दैन। स्रोत साधनकै हिसाबमा भनौँ न, साथीहरू पैसा कहाँबाट आउँछ भन्छन्। यहाँ मध्यम वर्गको लागि बनाइएको यो बजेट, यो सरकार भनेको छ, मध्यम वर्गलाई सबैभन्दा बढी कर थोपरेर हालत खराब बनाइएको छ
कर त सबैभन्दा धेरै कर चाहिँ नागरिकमा पर्छौँ होला हामी त,
होइन। यस्तो राज्य फेरि राज्यबाट पाउन तिर्छन् नर्वेका नागरिकहरूले होइन, 50% पनि ट्याक्स तिर्छन्, तर सुविधा हेर्नुहोस् न, गर्वका साथ तिर्छन्, खुसी भएर तिर्छन्।
पाउनु पऱ्यो नि त त्यही अनुसारको
हाम्रो चाहिँ नि त्यो अवस्था छैन। त्यो किन हुन्छ भन्दाखेरि हाम्रो आफ्नै सम्भाव्यता, हाम्रो कुरालाई स्रोत साधन छ नि। मैले बुझेसम्म नेपालमा भएको तामा सबैभन्दा उत्कृष्ट तामा मध्ये पर्छ। र त्यो तामा भने चाहिँ यस्तो कि तपाईँले लाउने घडी, मैले लाउने घडीदेखि अहिलेको प्रविधिसम्म त्यो तामा नभइकन हुँदैन। के त्यसको हामीले उपयोग गऱ्यौँ त? हाम्रा जडीबुटीहरू हेर्नुहोस् त, त्यसको उपयोग गर्ने त भएका स्रोत साधनको उपयोग नगर्ने, अनि जनतालाई कर थोपर्ने, विदेशीबाट ऋण लिने, अनि त्योबाट अनि अनुमानित कल्पनाको हावादारी बजेट बनाउने, अनि ठुलो कुरा गऱ्यो भने एकपछि अर्को। हिजो ऋण लिँदाखेरि निन्द्रा लाग्दैन भन्ने अर्थमन्त्रीहरू आज सबैभन्दा बढी ऋण लिने। यस्तो खालको द्वैत चरित्र, यो खालको दोक्लापनले चाहिँ नि अन्ततगत दुःख पाउने जनताले हो। व्यक्ति त हाम्रा बनेका छन्, हेर्नुहोस्, बन्दै नव धनाढ्यहरू, नयाँ नयाँ धनी मान्छेहरू आएका छन्, नयाँ नयाँ शक्तिशालीहरू आएका छन्, तर आम रूपमा समाज र मान्छेले दुःख पाएका छन्।
व्यक्ति बन्ला।
मान्छेले दुःख पाउने आजको दिनमा राज्य हुन सक्दैन।
अब नयाँ दलमै फेरि त्यहाँ पनि पुरानै मान्छेहरू भाटामा बाबुराम भट्टराईसँग जोडिन कसरी आउनुभयो, कसरी अहिले त्यसपछि उहाँले नै तपाईँलाई दलको अध्यक्ष पनि उहाँलाई घोषणै गरेको मैले देखाएको थिएँ होइन, त्यो प्रलोपा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा भनेर त्यो आएको थियो।
लोकतान्त्रिक पार्टी
अब हो केही हुन्छ भन्ने थियो, यो बिचमा यहाँहरू अल्मलिनु भयो कि के भयो, के छ यसको अवस्था, त्यहाँ पनि अलिकति जाउँ न।
यस्तो छ। यसमा चाहिँ नि कस्तो भयो भने अब जेनजी आन्दोलन भयो, त्यस पछाडि निकै ठुला प्रश्नहरू युवा पुस्ताले होइन, नवयुवाहरूले जो विद्रोहमा सामेल थिए ती निकै ठुला प्रश्नहरू पार्टीका विषयमा, नेताका विषयमा, सबै विषयमा प्रश्नहरू उठे। ती प्रश्नहरू ठिक थिए, समय सापेक्ष थिए, प्रश्नहरू उठ्नुपर्छ, हरेक समयको आफ्नै प्रश्नहरू हुन्छ र त्यो प्रश्नहरूको जवाफ हामीले खोज्दै जाने हो।
हुन्छ
त्यो प्रश्नहरूमध्ये पार्टीहरूको पुराना परम्परावादी पार्टीहरूको स्ट्रक्चर होइन, तिनको संरचना, नेतृत्व, सबै कुरामा प्रश्न उठेको थियो र सबै पार्टीहरू गठन र पुनर्गठनको ठाउँमा पुगेका थिए। यो हामी सबैलाई थाहा छ। नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीदेखि लिएर पछिल्लो बनेका पार्टीहरूसम्म, इभन रासपा भनौँ न, आरएसपी नै पनि पुनर्गठन गरेर बालेन समूह आएर नै यहाँसम्म आएको हो।
आएको
भनेको सबै पार्टीहरू गठन र पुनर्गठनको प्रक्रियामा गए र त्यो सबैलाई आफूले नजिकबाट हेरिरहँदा, त्यो प्रक्रियामा भइरहँदाखेरि मौजुदा र भएका पार्टीहरूबाट जो बहस आज म तपाईँसँग गरिरहेको छु त्यो हुने सम्भावना मैले देखिनँ। एउटा त्यो, त्यसका लागि नयाँ केही बनाउनुपर्छ भन्ने एउटा चाहना, अर्को निर्वाचनको सन्निकट र पार्टीको एउटा प्रेसर पनि त्यो पार्टी बनाउने, निर्वाचनमा भाग लिने, किनभने फेरि निर्वाचन त लोकतन्त्रका लागि, यो समाजलाई अद्यावधि गर्नका लागि पनि हामीलाई निर्वाचन त निरन्तर चाहिन्छ होइन। त्यस हिसाबमा पार्टी नयाँ गर्ने भन्ने थियो। त्यसमा डाक्टर बाबुराम भट्टराईसँग केही छलफलहरू भएका थिए। फेरि उहाँले लामो समयदेखि युवाहरू नै हो, युवाहरू नै हो, युवा पुस्ता भनेर आफू लगभग खुल्ला, आफू लगभग होइन एकदमै गतिशील राजनीतिमा नबस्ने भन्ने उहाँको घोषित त्यो नै थियो। त्यो अनुसार उहाँले पनि होइन गरौँ भन्ने भएपछि जनार्दन शर्मा, सुदन किराँती लगायत माओवादीबाट एउटा लोकतान्त्रिक धार भनेर विद्रोह गरेका साथीहरू, डाक्टर बाबुराम भट्टराईले अलि अगाडिसम्म नेतृत्व गरेको तर पछाडि उहाँ नेतृत्वमा नरहेको, दुर्गा शोभले नेतृत्व गरेको, उहाँले छोडेको नेपाल समाजवादी नयाँ शक्ति, नेसपा नयाँ शक्ति र रासपामा म लगायत केही साथीहरू जो अब रासपाले पनि जो जनताको चाहना छ त्यसलाई यसले सम्बोधन गर्न सक्दैन, त्यहाँ अझ धेरै बढी गुनासो र अझ धेरै बढी वितृष्णा पैदा हुने सम्भावना रहन्छ, त्यसरी हुँदैन भनेर आएका हामी मिलेर एउटा पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर निर्वाचनको निकै अगाडि, थोरै मात्र अगाडि मङ्सिर 7 मा राष्ट्रिय सभाबाट घोषणा गर्यो। डाक्टर बाबुराम भट्टराई त्यो पार्टीको केही पनि हुनुहुन्न थियो, त्यो सुरुवातदेखि नै उहाँ त्यहाँ कुनै सदस्य केही हुनुहुन्न थियो, मात्र के हो भने उहाँको अनुभवका हिसाबमा उहाँले जो नयाँ युवाहरूलाई गर्नुपर्छ, युवाहरूको नेतृत्व विकास गर्नुपर्छ भन्ने उहाँको भनाइ भएर हामीले उहाँलाई संरक्षकका रूपमा राख्यौँ। त्यो एउटा अनौपचारिक र होइन त्यस्तो खालको एउटा थियो। तर उहाँ त फेरि कस्तो भने अब सबैको संरक्षक मै हो भन्ने खालको कुरा गर्न थाल्नुभयो। र राजनीतिमा फेरि सबै भन्ने कुरा, सर्वमान्य भन्ने कुरा हुँदैन। राजनीति सिद्धान्तमा हुन्छ, विचारमा हुन्छ, पक्षधरता हुन्छ, पाइयो। कन्जर्भेटिभ हुन पनि पाइयो, होइन, वामपन्थी हुन पनि पाइयो, कम्युनिस्ट हुन पनि पाइयो, लोकतान्त्रिक हुन पनि पाइयो, तर सबै हुन चाहिँ पाइएन।
पाइएन,
त्यो त फेरि ढाँट हुन्छ, त्यो सबैभन्दा ठुलो छल हुन्छ, होइन।
छल हुन्छ
अनि उहाँले अब रासोपाको पनि संरक्षकमै भनेको जस्तो व्यवहार गर्ने, चुनावको ताका यहाँहरू सबै त्यसमा जानकारै हुनुहुन्छ। हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीको चुनावी घोषणापत्र उहाँकै होइन निर्देशनमा हामी लेखिरहेछौँ, तर उहाँ भनिदिनु के हुन्छ, सबैभन्दा राम्रो चाहिँ नि घोषणापत्र भनेको रासोपाको हो। त्यो त नैतिक एकदम भएन त, मिलेर कहीँ मिलेन। त्यो भए पछाडि उहाँले बारम्बार म कुनै पार्टीमा सदस्य छैन यावत कुराहरू अनौपचारिक औपचारिक धेरै ठाउँमा भनेको भएर हामीले चुनावसम्म चाहिँ नि, किनभने हामीलाई पनि डर, नेपाली जनतामा नराम्रो सन्देश जाला, के होला कसो होला होइन भन्ने डरले जनतालाई चाहिँ नि फेरि हतोत्साही निराशा बनाउनु हुँदैन भन्ने हिसाबमा हामीले एउटा उ गऱ्यौँ।
भनेर
त्यस पछाडि उहाँको चाहना अनुरूप नै डाक्टर बाबुराम भट्टराई चाहिँ नि कमसेकम आजको दिनमा मैले तपाईँको यो माध्यमबाट के भन्नुहुन्छ भने, भन्नुपर्छ भने कुनै एउटा दक्षिणपन्थी लोकप्रियतावादी पार्टीको संरक्षक र एउटा लोकतन्त्र, सामाजिक न्याय, समावेशिता होइन हुन सक्दैन, त्यो त सम्भव छैन।
संरक्षक एकजना हुन सक्दैन।
त्यस्तो गऱ्यो भने त फेरि त्यो हामीले ढाँटेको, छलेको, बैमानी गरेको हुन्छ समाजप्रति, जनताप्रति भन्ने भएपछि उहाँको एकदमै सम्मान, उच्च सम्मान, उहाँले जे गर्नुभएको थियो त्योलाई सम्मान गर्दै उहाँ रहनु भएन भनेर पार्टीबाट हामीले उयो गऱ्यौँ र उहाँलाई बाटो खोलिदियौँ। अब आज उहाँ हुनुहुन्छ तर हामीसँग हुनुहुन्न र उहाँको पार्टी यो होइन। यद्यपि यो पार्टी निर्माण गर्न उहाँले सुरुवाती दिनमा जे भूमिका खेल्नु भएको छ त्यसको हामी सधैँ फेरि त्यसको उच्च सम्मान नै गर्छौँ।
पहिला चाहिँ त सन्तोषजी नै अध्यक्षज्यू नै छोड्नुभयो, पछि चाहिँ बाबुरामजीले छोड्नुभयो भनौँ न, डाक्टर साहबले छोड्नुभयो। अब सायद डाक्टर साहबको छोरी मोह पनि थियो होला त्यहाँ भन्ने कुरा पनि आयो कतिपयबाट होइन। त्यो के हो भन्ने कुरा त्यति धेरै बहसमै आएन क्या, यो अलिकति क्लियर गरिदिनु न, यो पनि बहस गराउनु यो त, किनकि यस्तो कुराहरूमा होइन उठिसकेपछि त अध्यक्ष जस्तो भइसकेको
यस्तो भयो, त्यो चाहिँ नि यस्तो भएको थियो। ठिक छ, ठिक छ। प्रश्न त एउटा म त आज पनि के भन्छु भने यो कुरा सबै साथीहरूले होइन, आज जो सामान्य प्रधानमन्त्री हुनुहुन्छ, क्याबिनेटका मन्त्रीहरू हुनुहुन्छ, पार्टीका नेताहरू हुनुहुन्छ, प्रश्न हामीलाई नेपाली जनताले र तपाईँको माध्यमबाट, तपाईँको प्रश्न गरे होइन त, यो त आम नेपाली जनताको प्रश्न, त्यो प्रश्नको जवाफ हामीले दिनुपर्छ।
गर्नुपर्छ।
जवाफ दिन नसकेको दिन राजनीति छोडेर हिँड्नुपर्छ भन्ने हो मेरो चाहिँ। तर तपाईँ until and unless you are in politics तपाईँलाई जवाफ दिनुपर्छ।
You should have.
त त्यो चाहिँ नि कस्तो थियो भने, पहिलो कुरो त मैले पार्टी छोडेको थिइनँ। एउटा कस्तो भएको थियो भने पार्टीमा केही किसिमको विचारमा छलफल बहस भइरहेको थियो, केही प्राविधिक कुराहरू अप्ठ्यारोहरू आइरहेको थिए। अनि मैले हाम्रो त्यो एउटा वाट्सएप ग्रुप थियो, त्यो केही सूचनाहरू प्रवाह गर्ने, प्रसार गर्ने एउटा वाट्सएप ग्रुप थियो। त्यहाँ चाहिँ मैले के भनेको थिएँ भने यो तरिकाले पार्टी चलाउन सकिँदैन साथी हो, एकदमै गम्भीर हुन पर्यो, छलफल गर्नु पर्यो, यस्तै हो भने पार्टी चलाउन सकिँदैन, पार्टीमा रहन सकिँदैन भनेर एउटा म्यासेज लेखेको थिएँ।
ए
त्यो म्यासेज अब त्यो आन्तरिक थियो, फेरि त्यो कुनै त्यो मिटिङ सिटिङको कुरा थिएन, त्यो एउटा ग्रुपमा त्यो कसैले बाहिर दियो र केही मिडियाले तत्काल सन्तोष परियारले राजसभा छोडिदिनु भनेर लेख्यो।
छोडिदिनु भयो
अनि अब त्यो अब फेरि मिडियासँग त अब यहाँ त जानकार हुनुहुन्छ कतिपय कुराहरू हाम्रो फेरि त्यस्तो पनि छ। पछि मलाई केही साथीहरूले मिडियाबाटै सोधेपछि मैले साथीहरू त्यस्तो होइन भनेपछि फेरि त्यसको करेक्सन पनि आएको छ। मेरो चाहिँ भएको त्यति मात्रै हो। म त्यहाँ छोड्ने भए त छोड्ने विधि अर्कै हुन्छ, म आफू स्वयं आफै अध्यक्ष, फेरि मैले त्यहाँ त्यसरी छोड्ने कुरा पनि थिएन। जहाँसम्म डाक्टर बाबुराम भट्टराईको छोरीको यो यावत कुराहरूमा म फेरि त्यस्तो बहस छलफलमा मलाई खास मन पर्दैन। त्यो उहाँको एउटा आफ्नो पारिवारिक व्यक्तिगत कुराहरूमा हामी जानु पनि हुँदैन होइन।
आफ्नो आन्तरिक कुरा भयो
मैले त्यस्तो महसुस गरेको पनि छैन। फेरि नितान्त उहाँको त्यो जो जसरी बाहिर भन्ने गरिन्छ त्यो त्यस्तो धेरै मैले महसुस गरेको पनि होइन होइन। फेरि मानुषी आफैमा पनि राजनीति गर्ने पात्र हो, राजनीति पृष्ठभूमिबाट आएको हो, विद्यार्थी आन्दोलनबाट आएको हो होइन, साइन्स पढेको, पोलिटिकल साइन्स नै पढेको, त्यसमा कुनै त्यो अचम्म मान्नुपर्ने कुरा पनि छैन होइन।
आएको हो, सोसल साइन्सै पढेको व्यक्ति हो,
कुनै त्यो हिजो राजा महाराजाहरू जस्तो राजाको छोरा भएको कारणले राजकुमार भएको त होइन नि त। त्यो भएर त्यसलाई पनि हामीले सामान्य रूपमा लिनुपर्छ भन्ने लाग्छ। उहाँले चाहिँ नि भनेको उहाँ हिजो पनि हामीसँग वैधानिक रूपमा एउटा संरचनागत हिसाबमा उहाँको त्यो उपस्थिति थिएन र आज त झन् उहाँले क्लियरै गर्नुभएको छ म रहँदिनँ भनेपछि आज हामी अलि उहाँसँग, किनभने उहाँको जो योगदान उहाँले गर्नुभएको छ त्यो छँदै नै छ।
सम्बन्ध चाहिँ राम्रै छ अहिले।
अब यस्तो ठिकै छ, सम्बन्ध छ। अब राम्रो नराम्रो त त्यो घटना र त्यो उसमा हुने कुरा त्यो पनि सापेक्ष कुरा हो।
जनतामा एकदम निराशा छ, मान्छे लहर थुनिदिने अनि त्यसको विधि प्रक्रिया नपुर्याउने सरकारले गरेको अलिकति त्यहाँ फर्क्यौँ न फेरि अलिक थोरै मात्रै, अनि त्यसपछि भुरानिदिन जान्छौँ हामी दुई चारवटा क्वेसन। अनि त्यसमा चाहिँ कस्तो एउटा त्रास के, जस्तै पुरानो, जस्तै यहाँ आउनुभयो, यहाँ पहिला राज्य संयन्त्रमा हुनुहुन्छ भने तपाईँ चाहिँ भ्रष्टाचारी हो भनिदिने, लैजाने, अनि 2-4 दिन लगाएर राख्यो, राखेपछि फेरि तपाईँलाई चोख्याएर निस्किने हो अथवा चोख्याउन लगाएर राखेको हो कि साँच्चै भ्रष्टाचारी भनेको हो कि के हो भन्ने यो अलमल भयो कि अब नागरिकलाई चाहिँ यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यसलाई मान्छेहरूले धेरै किसिमको टिका टिप्पणी गरेको सुनिन्छ।
हजुर।
यसमा मलाई सबैभन्दा डर लागेको कुरा चाहिँ के हो भने यसले अन्ततोगत यो प्रवृत्तिले, यो अभ्यासले जो आज हामी गरिरहेका छौँ, यसले अन्ततोगत हाम्रो कानुनी राज्य भन्ने जो अवधारणा छ त्यसलाई नै कमजोर बनाउँछ। कि कानुन भनेको कुरा जिस्किने कुरा, खेल्ने कुरा, नहुने कुरा, नभए नै गर्ने कुरा। कुनै व्यक्तिलाई कुनै आक्षेप, कुनै आरोप लाग्छ भने त्यो यति गम्भीर हुनुपर्छ कि त्यो पहिलो कुरो सरकारले लगाउने कुरा अझ त त्यो 100% त्यो चाहिँ नि सही प्रमाणित हुनुपर्छ।
अभिभावकले नै
पहिलो कुरा, पहिलो कन्डिसन। त्यो काहीँ कतै त्यो हुने सम्भावना कम छ भने बरु पर्खिनुपर्छ, हेर्नुपर्छ, तथ्य तथ्याङ्कहरू, सूचनाहरू जम्मा गर्नुपर्छ, अनि त्यो परिपक्व भएपछि मात्र त्यो लानुपर्छ भन्ने। किनभने राज्यले संरक्षण गर्ने राज्यले आफैले त्यसो गर्नु हुँदैन भन्ने एउटा कुरा। अब यो कति बुझ्छन् कति बुझ्दैनन् मलाई त्यो ऊ छैन, मैले मेरो कुरा गर्ने हो, हेर्नुहोस्, निरन्तर गर्ने हो। अब एउटा मान्छेलाई तपाईँले यो वा त्यो मानेमा लाँदै छोड्दै यो गर्दै भन्दै त्यसले अन्तर्गत के गर्छ भने हाम्रो कानुनी राज्य जो हाम्रो विधि विधान र कानुन नै अवमूल्यनको बाटोमा जान्छ र मान्छेहरूलाई त्यो प्रति यो धेरै ठुलो कुरा होइन, यो गम्भीर कुरा होइन भन्ने लाग्छ। त्यो भन्नुको अर्थ के हो भने हामी कानुनलाई अवहेलना गर्नेतिर लाग्छौँ र कानुन उल्लङ्घन गर्दै जान्छौँ। यो रोक्नुपर्छ आजै, त्यसो गर्नु हुँदैन। अर्को कुरा, हिजो जहाँ कहाँ को किन किसिमको अन्तर्द्वन्द्व थियो राजनीतिमा एक्लै अर्कालाई खारेज गर्ने हो। खारेज कसरी गर्ने भने तर्कले, विचारले, कार्यक्रमले, सिद्धान्तले खारेज गर्ने हो। तिम्रो उपादेयता छैन, तिमीभन्दा म उन्नत छु, समाज विकासमा, आर्थिक विकासमा तिमीभन्दा म चाहिँ नि राम्रो कुरा, म चाहिँ नि प्र्याग्मेटिक होइन, व्यवहारिक कुरा म गर्छु भनेर अरूलाई खारेज गर्ने हो। तर कानुनी डन्डा चला प्रतिशोध साधेर खारेज गर्ने होइन। अरूको अस्तित्वलाई नै नामेट बनाएर विभिन्न होइन अराजनीतिक गतिविधि गरेर कसैलाई खारेज गर्ने भन्ने कुरा त्यो राम्रो होइन। त्यो आज कसैले सत्ता र शक्तिको आडमा गर्छ भने भोलि स्वाभाविक रूपमा त्यो पनि पर्छ। त्यही भएर अलिकति हिजो जहाँ तपाईँ यो बुद्धले एउटा बडा मिठो एउटा बुद्धको भनाइ छ क्या त, knowing everything is forgiving everything भन्नुभन्छ होइन। तपाईँलाई सबै कुरा थाहा छ भने तपाईँले धेरै कुरामा माफ गर्न सक्नुहुन्छ। त्यो पहिलो कुरा हामीले थाहा पाउनु पर्यो। अब हाम्रो अब रुदानी रूपचन्द्र विष्टको थाहा भन्ने अभियान नै थियो, थाहा पाउनु पर्यो।
थाहा पाउनु।
थाहा छैन अनि थाहा नभएपछि जे पाए त्यही गरिन्छ। त्यसले गर्दाखेरि मूलभूत रूपमा चाहिँ नि लोकतन्त्र, संविधान होइन, जनताको व्यवस्था, कानुन नै अवमूल्यनको बाटोतिर जान्छ। त्यो नगरौँ भनेर म आजैदेखि साथीहरूलाई भन्न चाहन्छु।
हजुर, संविधान कार्यान्वयनमै समस्या अथवा संहितामै समस्या पनि देखाएको जस्तो होइन। यहाँले त अब एउटा समुदायको अथवा पिछडा वर्गको अथवा उत्पीडित जाति समुदायको त बहसै गरिरहनु भएको छ, त्यसमा पनि बोल्नुहुन्छ।
उत्पीडित जाति समुदाय हो, हो,
यद्यपि यहाँको जानकार भू राजनीति छँदैछ, अन्य यो द्वन्द्व व्यवस्थापन होइन, म शान्ति व्यवस्थापक हो भन्नुभएको छ होइन, त्यो शान्ति व्यवस्थापकको भूमिका पनि छँदैछ यहाँको।
हो,
त्यो पाटो चाहिँ हामी कार्यान्वयनमा जान नसकेको अथवा त्यसलाई चाहिँ कुनै भू राजनीतिले रोकेको आरोप लगाइन्छ नि त, झ्याम्मा भू राजनीतिले त्यसलाई क्याप्चर गर्यो अथवा नेपालको एउटा सुरक्षा निकाय जो विवादास्पद नभएको अहिलेसम्म भन्ने थियो, सेनाले रोकेको अथवा कसले रोकेको, यो पाटोमा अलिकति यहाँको के छ धारणा?
हो, होइन, यसमा चाहिँ एकदम ठिक, एकदम राम्रो, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले।
यो मैले तिन चारवटा मिसारेकै ठाउँमा राखेँ।
यसमा चाहिँ नि के छ भने हो, हामी जेनजी आन्दोलनमा सबैभन्दा महत्त्वपूर्ण मुद्दाको रूपमा यो उठ्नु पर्थ्यो, यो आरोप अथवा यो कमी कमजोरी औल्याउनु पर्थ्यो।
हजुर,
काङ्ग्रेस, एमाले र माओवादीले जसले शान्ति प्रक्रिया हुँदै होइन, जङ्गलमा भएको माओवादीलाई खुला राजनीतिमा ल्याउन निकै मेहनत गरेर बृहत शान्ति प्रक्रिया हुँदै अनेक गरेर होइन, 62-63को आन्दोलनले जुन संविधान प्राप्त गर्यो त्यो संविधानले व्यवस्था गरे अनुसारको कानुनहरू निर्माण नगरेर राज्यलाई त्यसरी रूपान्तरण नगर्नेको दोष सबैभन्दा बढी काङ्ग्रेस, एमाले र माओवादीलाई जान्छ। किनभने शासन सत्तामा त यिनीहरू नै थिए, नगरेकै हुन्।
हो,
हाम्रो मौलिक हकमा जो व्यवस्था गरिएको छ त्यो मौलिक हकमा जनताको अधिकार व्यवस्था गरेको अधिकार अनुरूपको कानुनै निर्माण भएन, त्यो नगरेको त्यो दोष उहाँले लिनुपर्छ। जसका कारणले आज हामी यो संविधानमाथि नै शङ्का गर्ने ठाउँमा कसैले गर्न नदिएको भन्ने कुरामा यो देशमा धेरै मार्क्सवादी साथीहरू हुनुहुन्छ। मार्क्सवादी साहित्यमा के भनिन्छ भने मुख्य समस्याको मुख्य कारण त आन्तरिक हुन्छ, बाँकी कुरा त बाह्य कुरा त सहायक मात्रै हो, होइन?
सहायक हुन्छ,
यो त हो नि त, यो विज्ञान सम्मत हिसाबमा हेर्दाखेरि भनेको यो संविधानलाई कमजोर बनाउने, यो भूराजनीति यो यतातिर कसले गर्न दिएन भने हामीले हाम्रो काम जिम्मेवारीपूर्वक गरे कि गरेनौँ? गरेनौँ त। हामीले महिना महिनामा सरकार परिवर्तन गर्दै हिँड्यौँ। देशको पहिलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर सरकार बनाउने भन्ने पनि कहीँ हुन्छ? मैले त्यति बेला सरकार बनिरहँदाखेरि मेरा आदरणीय नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई भनेको थिएँ, यो नगर्नुहोस् है तपाईँहरू। हेर्नुहोस्, राजनीतिमा एन्ड गेम, अन्तिम युद्ध खेल्नुहुन्न, किनभने काङ्ग्रेस र एमाले दुईवटा ठुला पार्टी थिए। काङ्ग्रेसले नहुँदा एमाले, एमाले नहुँदा काङ्ग्रेस, यो हो नि त, यो हो नि त लोकतन्त्र भनेको। तर तपाईँहरू दुइटै पार्टीहरू एक ठाउँमा बस्ने पछाडि त्यहाँभन्दा पर जाने ठाउँ हुँदैन, नभन्दै गइएन नि, संसदै विघटन भयो, त्यहाँभन्दा पर त्यो अर्को सरकार बनाउने सम्भावना त रहेन नि त।
हो नि।
हामीले त्यो गर्न सकेनौँ। मैले भनेको थिएँ निकै नेताहरूलाई यो नगर्नुहोस् है तपाईँले, यो लोकतान्त्रिक भएन।
हामीले पनि लेख्यौँ सञ्चार माध्यममा, तर केही भएन, किनकि बाहिर पनि यस्तो अभ्यास छ भनेर कुन कुन देश ल्याएर देखाए, अनेक गरे,
लेख्नु भएको हो तपाईँ, होइन? हो, अनेक अनेक तर्क गरेर गरियो होइन। त्यो फेरि कुनै राष्ट्रिय मुद्दामा, कुनै राष्ट्रिय अप्ठ्यारोमा त्यो बनेको पनि थिएन।
थिएन।
नेताहरूको त्यो जो यो जे जे कदम गलत कुराहरू गरे त्यो गलत कुराहरूलाई छुपाउनुको हिसाबमा गरिएको नै थियो। त्यसरी नै त्यो सब त्यो बाध्यताको सम्बन्ध थियो नि, त्यो कुनै देश र जनताको सम्बन्ध थिएन। त्यहाँ हामीले गल्ती गरेँ। त्यही भएर यहाँले सोधेको प्रश्न यहाँनिर चाहिँ नि पार्टीहरू चुके, जसले गर्दाखेरि आज हाम्रो संविधानमाथि नै प्रश्न उठ्यो। म सम्झन्छु भारतको संविधान निर्माण गर्ने बाबा साहेब भीमराव अम्बेडकरले कहीँ कतै भन्नुभएको छ कि संविधान भनेको धारो त हो, तर पानी आउँदा तपाईँले खोल्नुपर्छ। यो संविधानले हाम्रो अधिकार, हाम्रो राज्यको रूपान्तरण होइन, यो नयाँ सामाजिक करार पनि हो, तर यसलाई त्यो कार्यान्वयन गर्ने कुरा त राजनीतिक पार्टीहरूको हो।
सही
कार्यान्वयन गर्ने कुरा होइन, दुर्घटना हुन्छ होइन।
दुर्घटना हुन्छ, कारण राम्रोसँग गरेन भने त्यो पनि भन्नुभएको छ।
त्यो चाहिँ नि तत्कालीन पार्टीहरूबाट नहुँदाखेरि जो आन्दोलन भयो र त्यो आन्दोलन फेरि यो मुद्दा उठ्नु पर्यो, त्यहाँ चाहिँ फेरि उठेन मुद्दा, चाहिँ अरू नै उठ्यो। खालि त्यो एकदमै यो भ्रष्टाचार, एकदमै पपुलिस्ट हुन्छ नि, एकदमै लोकप्रियतावादी मुद्दाहरू चाहिँ नि उठे, तर खास मुद्दाहरू चाहिँ नि उठेनन्। जस्तो मुद्दा अघि हामीले कुरा जस्तो अहिले भारतमा उठिरहेछ विद्यार्थी आन्दोलनमा, त्यो मुद्दाहरू यहाँ उठेन। यो हाम्रो संविधान, यो हाम्रो संविधानमा भएको व्यवस्था आज कमजोर ठाउँमा पुर्याउने जिम्मेवारी चाहिँ नि काङ्ग्रेस एमाले माओवादीले लिनुपर्छ। यद्यपि यो संविधान बनाउने फेरि जिम्मेवारी मतलब भूमिका पनि उहाँहरूको महत्त्वपूर्ण थियो।
झन् त्यसरी हेर्दाखेरि झन् अब डरलाग्दो हुँदैछ होइन। किनभने मैले किन भनिरहेको छु भने अहिले यहाँले भन्नु पपुलिजम र पपुलिस्ट हुनु र प्लुरालिजम हुनु फरक कुरा हो, भनेको लोकरिजाइ हुनु र बहुलवाद फरक कुरा हो। यहाँ चाहिँ एउटै जस्तो बनाएर भनौँ न सन्तुलित कुटनीति सम्बन्ध र हेजिङ कुटनीति सम्बन्ध भनेको सन्तुलन कसरी राख्ने, कुन छुट्टा छुट्टै सम्बन्ध कसरी राख्ने भन्ने कुरा नि फरक, त्यसलाई एउटैमा हामी तुलना गर्छौँ नि।
हो हो हो
हो, यस्तै गरी तुलना गर्दै गयो भने चाहिँ झन् हामी भड्खारोमा पर्दै जाने हो कि त्यो बाह्य दृष्टिकोणबाट है, हाम्रो आन्तरिक कुरामा चाहिँ होइन त्यो।
होइन, मलाई एकदम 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 मलाई के लाग्छ भने अहिले मैले बुझ्ने गर्छु, यद्यपि मैले बुझेको सत्य नहुन पनि सक्छ, तर मलाई के लाग्छ भने आज नेपालको हाम्रो जो जो राष्ट्रका राज्यका संस्थाहरू छन्, जिम्मेवार संस्थाहरू जसको एउटा ऐतिहासिकता छ, जसले यो देशको राष्ट्र निर्माण, नेसन बिल्डिङमा होइन, राज्य निर्माण, स्टेट बिल्डिङमा लामो भूमिका, उनीहरू चिन्तित छ भन्ने लाग्छ मलाई, चिन्तित छन् भन्ने लाग्छ।
हजुर,
सबै आफ्नो ठाउँमा होइन, यो कता गइरहेछ, यो कसरी यस्तो भयो, यसलाई कसरी सही बाटोमा लाने, यसरी त हुँदैन भन्ने ठाउँमा पुगेको छन् होला भन्ने लाग्छ। यद्यपि यो निकै चाँडो हो, यो यति छोटो समयमा, यो 4 महिना पनि नभएको अवस्थामा यहाँ पुग्ने भनेको आफैमा राम्रो होइन, तर फेरि अब चिन्तन गरेन भने त फेरि समस्या समाधान हुँदैन।
त्यो चिन्तनमा पुग्नु भनेको हुँदैन।
यसर्थ यहाँले भन्न खोजेको कुरा जो कूटनीतिका कुरा छन्, हेर्नुहोस् हाम्रो लोकेसन, हाम्रो ल्यान्डस्केप, हामी जहाँ अवस्थित छौँ, यो यति महत्त्वपूर्ण ठाउँ हो।
छौँ है,
यसलाई म नकारात्मक उसमा यो एकदमै खतरनाक, एकदमै अप्ठ्यारो ठाउँ होइन, यो राम्रो ठाउँ हो।
छैन त्यो भन्न मिल्दै मिल्दैन, राम्रो ठाउँमा छौँ हामी,
हामीले नसकेर मात्रै हामी त्यतातिर पुगेको हो। हामीले वास्तवमा हाम्रो स्वाधीनतामा, हाम्रो सार्वभौमिकता, हाम्रो जनताको बलियो जनता भन्ने जो भनिन्छ नि, एउटा राष्ट्रिय एकतामा हामीले कूटनीति, हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रो छिमेकीसँगको सम्बन्धहरू अगाडि बढाएको भए आज हामी अरूलाई हाम्रा लागि जति महत्त्वपूर्ण सम्झिरहेका छौँ, हामी उनीहरूको लागि त्योभन्दा बढी महत्त्वपूर्ण हो। खुलेरै भनौँ, मित्र राष्ट्र भारतका लागि र चीनका लागि हामी निकै महत्त्वपूर्ण होइन र?
धेरै नै।
हामीले हाम्रो कूटनीति सञ्चालन गर्न सक्ने हो भने हाम्रो समृद्धि, हाम्रो विकास, हाम्रो बलियो राष्ट्र त हाम्रा लागि त महत्त्वपूर्ण छँदै नै छ, उहाँहरूका लागि पनि महत्त्वपूर्ण छ। यो त आजको यथार्थ हो नि। तर हामीले त्यसो गरेनौँ। हाम्रा नेताहरूले के गरे, आफ्ना आफन्तहरूलाई जागिर माग्दै, स्कलरसिप माग्दै हिँडे, न कि हाम्रो पोजिसन के हो, हामीले खेल्न सक्ने भूमिका के हो, हामीले यो रिजनमा होइन, यो दक्षिण एसियामा हामीले यहाँको शान्तिको लागि, यहाँको समृद्धिको लागि, यहाँको एकताको लागि होइन, चीन, भारत लगायत पाकिस्तान, बङ्गलादेश लगायत देशहरूको एकताको लागि हामीले खेल्न सक्ने भूमिका हामीले कहिले त्यो देखाउनै सकेनौँ।
हामी त खास भन्ने हो भने यो रिजनको क्यापिटल हो, सार्कको ऊ यहीँ संयन्त्रको सचिवालय यहीँ छ, राजधानी हो हामी।
हो नि, यहीँ छ होइन,
तर त्यसलाई त्यो अनुसार सेल गर्न सक्दैन, हामीले हाम्रो महत्त्व बुझाउनै सकेनौँ।
बुझाउन सकेनौँ, हाम्रो कुटनीतिले त्यतातिर जानै सकेन।
त्यो
म आज पनि मैले धेरै ठाउँमा अगाडि पनि भनेको छु, हामी त्यो अप्ठ्यारोमा भनेर जो हामीलाई पृथ्वीनारायण शाहले जो भनियो, अब हो कि होइन थाहा छैन, त्यसको पनि अध्ययन ऊ होला, जो दुई ढुङ्गा बिचको तरल जुन सङ्कथनबाट हाम्रो सुरु भयो त्यो आफैमा मलाई गलत छ भन्ने लाग्छ। होइन, त्यस्तो
बेला दुई ढुङ्गै थियो कि थिएन त्यसको बहस छ अर्को।
त्यो छ, अर्को छ, तर हामी महत्त्वपूर्ण ठाउँमा छौँ भन्ने। जस्तो सिङ्गापुर होइन, जो मेरिटाइम उसको जो अवस्था छ संसारमा, स्विजरल्यान्ड युरोपमा स्विजरल्यान्ड जस्तो छ होइन, हामी त निकै त्यो ठाउँमा छौँ। तर के गर्न के छ भने हामी हाम्रा स्वार्थ यहीँनिर मैले के भन्ने गरेको छु भने यो पनि अलि आदर्शवादी सुन्न सकिन्छ, तर हो यही नै। यहाँनिर हामी हाम्रो सङ्कीर्णताबाट उठ्न हाम्रो नेताहरू, हाम्रो नेतृत्व, हाम्रो प्रधानमन्त्री, हाम्रो राष्ट्रपति, जसले हामीलाई हाम्रो शासन, जसलाई हामीले हाम्रो शासन व्यवस्था जिम्मा लगायौँ, तिनीहरूले आफ्नो सङ्कीर्णताबाट उठ्न नसक्दाखेरि, आफ्नै जात, आफ्नै धर्म, आफ्नै भाषा, आफ्नै संस्कृतिबाट उठ्न नसक्दाखेरि यो अवस्थामा पुग्यो भन्ने मलाई लाग्छ।
यथार्थ
किनभने तपाईँले अष्टवक्र होइन, अष्टवक्र र राजा जनकको कन्भर्सेसन सुन्नुभयो भने अन्तिममा अष्टवक्रले राजा जनकलाई भनेको के हो भने, हिजोसम्म तिमी राजा जनक थियौ, आजबाट तिमी ज्ञानी भयौ। ज्ञानी हुनु भने ज्ञानको कुनै सीमा हुँदैन, ज्ञानको कुनै जात हुँदैन, ज्ञानको कुनै धर्म हुँदैन, ज्ञानको कुनै निश्चित भूगोल हुँदैन भने जस्तो हामीले हाम्रो सम्पूर्ण कुरा जिम्मा दिएर पठाएको हामीलाई रेखदेख गर्ने हाम्रो शासक त त्यस्तो हुनुपर्थ्यो नि त। तर ऊ आफ्नो सङ्कीर्णता जो समाजले सिर्जना गरेको, त्यो कुनै प्राकृतिक होइन, फेरि त्यो समाजले सिर्जना गरेका सङ्कीर्णताबाट उठ्न नसक्दाखेरि नै यो ठाउँमा पुग्यो भन्ने मलाई लाग्छ। यसमा त चन्द्रशेखरजी निकै फराकिलो बहसहरू निकै ठुलो गरेर
बहस गर्नुपर्छ होइन। एउटा मात्रै अब मैले यहाँलाई भनेको जस्तै अब हाम्रोमा एउटा यस्तो भाष्य निर्माण गरियो कि छिमेकमा भारतसँग हाम्रो इन्टरेक्सन धेरै छ, सम्बन्ध त्यस्तै छ होइन। अब रोजीरोटीको अथवा बिहाबारी चल्नेदेखि लिएर गएर जागिर खान जाने ओपन बोर्डर सबै छ नि त, खुला सीमा भनेको त्यसै होइन नि त।
हो,
त्यो सबै छ। पासपोर्ट त अहिले हामी हवाईजहाजमा यात्रा गऱ्यौँ भने पासपोर्ट उ गर्छौँ होला, तर गाडीबाट जाँदा त पासपोर्ट पनि प्रयोग गर्दैनौँ, एउटा आइडी कार्ड राखेर जान सक्छौँ। त्यो लेभलको सहकार्य छ। तर भाष्य यहाँ के बनाइन्छ, भारत अस्थिर भयो भने नेपाल बलियो हुन्छ, त्यो भाष्यले चल्छ होला त?
त्यस्तो हुँदैन।
त्यस्तो कहिले हुन्छ अब होइन?
त्यो हो,
हो, यो कुरा यहाँलाई कस्तो लाग्छ?
यो अपरिपक्वता होइन।
यो हजुर,
भारत
भारत मात्रै नभनौँ, चीन पनि त अस्थिरता, ऊ अस्थिरता भयो भने हाम्रो ऊ चल्छ।
चीनको पनि त ऐतिहासिक भ्रिकुटीको कुरा गर्नुहोस् होइन, हाम्रो होइन भ्रिकुटीको कुरा गर्नुहोस्, तपाईँ पोताला दरबार हेर्नुहोस्, टिबेटमा त्यो चाइनातिर फर्काएर नेपालतिर फर्काएर ढोका किन हालिएको छ? नेपाली चेली बिहा गरेको कारणले हालिएको छ। ऐतिहासिकता त त्यहाँ पनि छ नि त। हो, महत्त्वपूर्ण कुरा के हो भने यी दुईटा देशहरू अथवा हामीसँग जोडिएका अन्य देशहरू, संसारका कुनै पनि मुलुकहरू ती समृद्ध हुँदाखेरि हामी समृद्ध होइन न।
अन्य मुलुकहरू
तपाईँको त्यो शीत युद्ध पछाडि जसरी संसारभरि डेमोक्रेटाइजेसनको प्रोसेस, लोकतान्त्रिकरणको सुरु भयो, त्यस अनुसार हामी लोकतान्त्रिकरण भएको नि होइन र।
भएको हो नि त, हो नि।
हाम्रो ठिक छ, हाम्रो आन्दोलन हाम्रो राजनीतिले पनि गर्यो, तर त्यसको त एउटा ग्लोबल ट्रेन्ड पनि आउँछ नि त होइन।
बहाव त आउँछ,
थर्ड वेभ डेमोक्रेसी भनेर होइन फुकुयामाले नै लेखेको होला, त्यो लेखेको पनि छ। अहिले पनि जस्तो स्वतन्त्र भारत नेहरू, गान्धी, जिन्ना, अम्बेडकरकोले सोचेको भारतको बेलाको नेपाल, भारत स्वतन्त्रता हुनलाई नेपालीहरूले खेलेको भूमिका, विश्वप्रसाद कोइराला जेलै परेका छन्, मनमोहनहरू जेल परेका छन्।
भूमिका हो,
अस्ति भर्खरै नेपालीले एउटा अलि अगाडि एउटा किताब निकालेको थियो, भारतको एकजना कवि नेपालमा आएर नेपालको लोकतान्त्रिक आन्दोलनमा विश्वप्रसाद विराटनगरमा बसेर लडाइँ गरेर आन्दोलन गरेर के एकजना त्यो किताब पनि सानो छ, फर्केर जानुभयो होइन। र भारतमा गएर ब्रिटिस उस एम्बेसीको अगाडि नेपालमा राणा शासनको विरुद्ध त्यहाँ आन्दोलन भएको छ। यस्तो ऐतिहासिकता जोडिएको हाम्रो सम्बन्ध होइन।
सम्बन्धलाई
त्यति बेला कल्पना गरेको नेहरू गान्धीहरूले कल्पना गरेको सेकुलर भारत समावेशी अम्बेडकरले कल्पना गरेको जातीय होइन समुदाय उत्पीडनमा परेका, विभेदमा परेका जाति समुदायलाई मूलधारमा ल्याउने अम्बेडकरले त्यो परिकल्पना गरेको, आर्किटेक्ट गरेको त्यो संविधान भारतको होइन, त्योबाट हामीले पाएर नै हामी यहाँसम्म आएका हौँ। भनेको आज पनि भारतको समृद्धि, भारतको विकास, भारतको लोकतान्त्रिक भारतमा हुने कुराहरूसँग स्वाभाविक रूपमा हामी जोडिएका छौँ। सँगसँगै चाइना, चीनको विकास, चीनको समृद्धि, त्यो सबैसँग हामी जोडिएका छौँ। र त्यो अस्थिर हुँदाखेरि, त्यहाँ समस्या हुँदाखेरि हामी ठिक हुन्छौँ भन्नु जतिको गलत र मूर्खता केही पनि होइन भन्ने लाग्छ मलाई चाहिँ।
त्यो भाष्य बनाइयो। अनि अब अहिले त हुँदाहुँदै हामी त्यो मात्रै होइन, खाडी क्षेत्रमा कति नेपाली छ, खाडी क्षेत्र अशान्त हुँदाखेरि के हुन्छ, तेलदेखि लिएर गएर दुनियाँ। अब तर यहाँ त के छ, अन्त अशान्ति भयो भने नेपालमा पनि त्यस्तो आउँछ, बाहर आउँछ भन्ने टाइपको गलत।
एकदमै त्यो कच्चा, अपरिपक्व, फेरि राजनीतिक पनि होइन त्यो। किनभने आजको विश्व भनेको हिजोदेखि नै, आज मात्रै के भने हिजो हामीलाई थाहा नभएको न हो, आजको विश्व भनेको एक अर्कासँग अन्तर्निहित, अन्तर सम्बन्धित विश्व हो। यहाँ छुट्टै केही पनि हुँदैन। त्यो एउटा दर्शन, एउटा आदर्श, एउटा फिलोसफी पनि छ। तपाईँ यो ब्रह्माण्ड र यो ब्रह्माण्ड तपाईँमा निहित छ। त्यो पत्ता लगाउने नलगाउने, त्यो महसुस गर्ने नगर्ने एउटा कुरा होइन। यसर्थ अझ हाम्रो जस्तो देश जसको सिमाना थोरै देशहरूसँग र शक्तिशाली आर्थिक रूपमा होइन, भूगोलका हिसाबमा, जनसङ्ख्याका हिसाबमा, आर्थिक गतिविधिका हिसाबमा र विश्व राजनीतिमा उनीहरूको उपस्थितिको हिसाबमा यति शक्तिशाली देशहरूको बिचमा रहेर हामीले यस्तो अवस्थामा रहनु र यो बुझाइराख्नु भनेको चाहिँ नि यो हामीले नबुझेको अन्तर्राष्ट्रिय राजनीति हो, हामीले नबुझेको भू राजनीति हो र हामीले नबुझेको स्टेट क्राफ्ट हो।
हामी चाहिँ खालि यो सम्बन्धलाई चाहिँ सन्तुलित राखौँ भन्छौँ होइन। म चाहिँ त्यो सन्तुलित भन्ने त कसरी तराजुमा हाल्ने भन्छु कि होइन, कन्ट्री स्पेसिफिक हुनु पऱ्यो नि, देशै पछि फरक फरक, तपाईँको विशेषता फरक हुन्छ, उहाँको विशेषता फरक हुन्छ, मेरो विशेषता फरक होला, त्यो पो त्यसलाई अँगाल्ने होला नि त राज्यले त होइन, देशले त झन् हो।
ठ्याक्कै त, ठ्याक्कै हो,
त्यो कुरालाई बुझाउन नसकेको हो कि हामीले त्यो अनुसार हाम्रो डिप्लोमेटहरूलाई ट्रेन गर्न नसकेको हो कि एउटा यो कुरा अलिकति यहाँले त्यहाँ बसेर, किनकि पार्लियामेन्टमा रहँदा प्रमुख सचेतक भइरहँदाखेरि बाहिर पनि गइरहनु भएको थियो, अनि परराष्ट्रसँग इन्टरेक्ट पनि गर्नु, कोही कहिलेकाहीँ क्वेसन उठाउनु भएको पनि मैले सुनेको थिएँ, त्यो भएर मैले यो कुरा राखेँ।
म एकदम हो
यो कसरी यसलाई चाहिँ कसरी समतल
होइन, यो तपाईँको मेरो ठ्याक्कै कुरा मिल्यो। म पनि यो बुझ्दिनँ, यो के भने हो सन्तुलन भने के भने हो मैले बुझ्दिनँ। कुरा के हो भने हाम्रो डिप्लोमेसी, हाम्रो कुटनीति हाम्रो राष्ट्रिय स्वार्थ अनुरूप हुनुपर्छ होइन। यहाँ स्वार्थ भन्ने शब्द फेरि नकारात्मक होइन, यो सकारात्मक, नेसनल इन्ट्रेस्ट, हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो नेसनल इन्ट्रेस्ट राख्नु।
हो नि, हाम्रो प्रायोरिटी यो हो भनेर राख्नु त पाइयो त,
अनि त्यो त हाम्रो भारतसँग र चाइनासँग एउटै हुन्छ त?
त्यही भनेको
हुँदैन, हुनु जरुरी पनि छैन।
छैन।
भारतसँग भारत जस्तो हुन्छ, चाइनासँग मैले भन्ने गरेको कुरा यही हो।
चिन जस्तो ए
यो तपाईँले भने पनि ठ्याक्कै तपाईँको र मेरो मिल्यो। यो ब्यालेन्स, यो हिपोक्रेसी, यो ढोङ्गी टाइपको कुरा नगरौँ। हामीले भारतसँग हाम्रा आफ्ना राष्ट्रिय स्वार्थहरू के के हुन्, के के कुरामा हामीले भारतसँग सहकार्य गर्ने, के के कुरामा उसँग छलफल बहस गर्ने गरौँ। त्यस्तै गरी चाइनासँग हाम्रो मुख्य मुख्य कुराहरू के हो, के कुरा चाहिने फरक भारतसँग नहुने कुरा चाइनासँग के छ, के लिन सक्छौँ हामी त्यहाँबाट, त्यो अनुसार हाम्रो सम्बन्ध हुन्छ। त्यसै गरी अमेरिकासँग के हुन्छ, युरोपसँग के हुन्छ, हेर्नुहोस् यत्रो गरिन्छ। हाम्रो पहिलो हाम्रो कूटनीतिक सम्बन्ध नै 1951तिर पञ्चायतकालमा युनाइटेड स्टेट अफ अमेरिकासँग भएको। आज हाम्रो मेजर डोनरहरूको विषयमा छलफलै हुँदैन। डेनिस हो, नर्वे हो, जापान हो हाम्रो मेजर डोनर।
हो नि,
तर हामी यही भारत, चीन, अमेरिका यस्तै यस्तै कुराहरूमा अल्मलिरहेको छौँ, किनभने हामीले तथ्य र तथ्याङ्कमा बसेर कुरा गर्दैनौँ। यो साथी, यो हाम्रो जो छिमेकीहरू हुन्, एउटा दुईवटा भूगोल जोडिएको, एउटा आकाश जोडिएको छिमेकी, हाम्रो लोकतान्त्रिकरण, हाम्रो समृद्धि, हाम्रो विकास होइन, हाम्रो सबै कुरासँग जोडिएको छ। हामीले सहकार्य गर्नुपर्छ। तर यसको मतलब के होइन कि यति मात्रै हाम्रो संसार होइन। हामीलाई परबाट धेरै हल्ला नगरिकन सहयोग गर्नेहरू त हिजोदेखि रहेछ नि त। जापान रहेछ, डेनमार्क रहेछ, कुनै बेला डेनिस अहिले के छ तथा हाम्रो सबैभन्दा मेजर डोनर हो, नर्वे हाम्रो हो भन्दाखेरि यो गति यो
हो नि, हो नि, ओ वाक्क दिक्क भएर दूतावासै बन्द गरेर हिँड्यो।
होइन त्यो, किनभने हामीले बुझ्न नसक्दाखेरि त्यही भएर यो हामीले मसिनोसँग अध्ययन अनुसन्धान गरेनौँ भने हामी यसरी छुट्दा रहेछौँ। हाम्रो परराष्ट्र पनि अब यहाँलाई त अझ लामो समयदेखि परराष्ट्र मामिला हेरिराख्नु भएको छ, अझ थाहा कहाँ हाम्रो के कमजोरी भइरहेको छ थाहा छैन। हाम्रो पोजिसन के हो भन्ने कुरा नै हामीले बनाउन सकेका छैन। हाम्रो आजको विश्व राजनीतिमा होइन, विश्व राजनीतिमा हाम्रो पोजिसन के हो, दक्षिण एसियामा हाम्रो पोजिसन के हो, एसियामा हाम्रो के हो, हाम्रो कारोबार के हुने हो, हाम्रो राजनीति के हुने हो, हाम्रो विचार के हुने हो। हामीले संयुक्त राष्ट्र सङ्घ होइन, तपाईँको युनाइटेड नेसनमा जाँदाखेरि हामीले कुन ग्रुपमा बस्ने हो, कस्तो कुराहरू गर्ने हो, विश्वलाई कतातिर लानु खोज्ने हो, त्यो केही बहसै भएको छैन, कहीँ पढाइ नै हुँदैन। अनि पार्टी एउटा करियर डिप्लोमेट भनेको छ, एउटा ब्युरोक्रेसीबाट गएको छ, त्यसले अरूलाई गर्दैन। मैले नै भोगेको छु, कतिपय राजदूतहरूलाई यस्तो लाग्दो रहेछ कि राजनीतिज्ञहरूले भने केही पनि जान्दैनन्, हामी त लोकसेवा पास गरेर आएको, यति पढेको, ट्रेन गरेको भने त्यो सबैमा लागु हुँदैन। अब मित्रहरूले त्यो नबुझ्ने। अनि अर्को यतातिर राजनीतिक पार्टीहरूले यस्ता यस्ता मान्छेहरूलाई पठाइदिए।
करियर डिप्लोमेट भन्ने त हामी कहाँ छ जस्तो मलाई लाग्दैन अहिले पछिल्लो चरणमा। परराष्ट्र जोइन गर्दैमा करियर हुन्छ, त्यसको ट्रेनिङ हुन्छ, त्यसपछि त्यो पास गरेर जाने होला, प्रशिक्षण लिने होला, आफूलाई विज्ञता कुन क्षेत्रको विज्ञता त्यो करियर डिप्लोमेट, भारत विज्ञ कि चिन विज्ञ कि सबै विज्ञ त सम्भव छैन होइन।
हो, त्यस्तो हो
त्यो खाले चाहिँ मैले त्यो उनीहरूसँग गरेको अभ्यास, भेटघाट, कुराकानीबाट पनि थाहा हुन्छ नि त।
हो।
अनि त्यो हेर्दाखेरि त्यो देखिँदैन। तर यहाँले यहाँको अनुभवमा छ नि त करियर, कस्तो लाग्छ?
अब होइन, टर्मिनोलोजीको हिसाबमा हामीले परराष्ट्र सेवाबाट जानेहरूलाई करियर भन्ने गऱ्यौँ होइन, यताबाट राजनीतिक ऊबाट जानेहरूलाई पोलिटिकल नियुक्ति त्यसलाई ऊ भन्ने गऱ्यौँ।
भारत
तर यहाँले भनेको त्यसको क्षमता, कम्पिटेन्सी होइन, त्यसको त्यो कसरी बनाइएको छ भन्ने हिसाबमा हेर्दाखेरि फेरि त्यो करियर लाग्दैन, देखिँदैन होइन।
देखिँदैन।
अनि त्यो अनुसारको त्यो काम पनि त्यही भएर चाहिँ म केही देशहरूमा जाँदाखेरि मेरा केही राम्रा अनुभवहरू छैनन्। हाम्रा राजदूतहरूसँग भेट्दाखेरि उहाँहरूको जुन त्यो दम्ब, त्यो एक खालको ऊ होइन, त्यो त राष्ट्रिय स्वार्थ पूर्ति गर्नेमा पो देखाउनु पऱ्यो नि त होइन।
राजदूतहरूसँग देखाउनु पर्यो त।
अनि हाम्रा फेरि यताबाट जाने साथीहरूको चाहिँ नि अब त्यस पछाडि कहाँ जाने भन्ने ध्याउनु हुँदो रहेछ। ऊ आफ्नो करियर डेभलप भने ऊ आफ्नो करियरसँग मात्रै सम्बन्धित हुन्छ, उसले राष्ट्रको, राज्यको, जनताको कुरा गरेको देखिँदैन।
व्यक्तिगत करियर एकाध राजदूतहरूले गर्नु भएको छ, करियरबाटै गएको, समग्रमा चाहिँ राख्न भएन, केही हुनुहुन्छ।
गर्नुभएको छ। फेरि समग्रतामा सबैलाई स्वाभाविक रूपमा भइ नै हाल्छ, तर मुख्यतः हाम्रो समस्या चाहिँ नि यो हो भन्ने मात्रै हो। फेरि राम्रो गर्नेहरू साथीहरू पनि हुनुहुन्छ।
अब अहिले नै अन्त्य त भनिनँ, तर पनि यो रक्षा रणनीतिलाई चाहिँ कसरी लिनु भएको छ यहाँले अलिकति? भने रक्षा कूटनीति भन्ने हुन्छ, हाम्रो त भारतको सेना प्रमुख हाम्रो अनररी होइन, हाम्रो सेना प्रमुख भारतको अनररी छ होइन।
हो हो, हाम्रो पनि सरकार हो। अब अहिले हेर्नु न, यो कस्तो भने हामी कन्भेन्सनल डिफेन्सको कुरा गरिरहेका छौँ जस्तो लाग्छ मलाई। डिफेन्सको त्यो त्यसको परिभाषा, त्यसको परिधि सबै धेरै फराकिलो भइसक्यो। आज सुरक्षा भनेको त्यो एउटा गनम्यानले पेट्रोलिङ गर्ने, गनम्यान अरू वुमेनले पेट्रोलिङ गर्ने कुरा होइन। सुरक्षा भनेको आजको मनोविज्ञानको हो। तपाईँलाई के महसुस हुन पर्यो भने म यहाँ सुरक्षित छु होइन। आजको दिनमा हामीलाई विराटनगर सुनसरीमा हामी सुरक्षित छौँ, किनकि हामीसँग राज्य छ। राज्यसँग एकदमै आधुनिक भनेको मैले फेरि त्यो हात हतियारको हिसाबमा भनेको होइन, पछिल्लो मानव विकास सँगसँग सम्बन्धित हामीसँग सुरक्षाकर्मीहरू छन्, हामीसँग सेना छ, हामीसँग प्रहरी छ, हामीसँग अन्य होइन कम्पिटेन्टहरू छन्। तिनले अन्याय हुन दिँदैनन्। राज्यको प्रमुख राज्यले के बुझ्छ भने मेरो प्रत्येक नागरिकलाई सुरक्षा दिने मेरो जिम्मेवारी हो भन्ने राज्यलाई थाहा छ भन्ने त्यो किसिमको मनोविज्ञान भयो भने अनि तपाईँ सुरक्षित महसुस गर्ने हो। त्यही भएर सुरक्षाको परिभाषा परिधि नै फराकिलो भइसक्यो। तर हामी कन्भेन्सनल टाइपको होइन डिफेन्सको, सेक्युरिटीको कुरा गरिरहेका छौँ। आज क्यालामिटिकल कुराहरूको सुरक्षा कसले गर्ने, बाढी पहिरोको सुरक्षा कसले गर्ने, अब त फुड सेक्युरिटीको पनि कुरा गर्नुपर्छ हामीले, खाद्य सुरक्षाको पनि कुरा।
कसले गर्ने कुरा छ, चाहियो
त समग्रतामा हाम्रो सुरक्षा नीति नयाँ खालको बनाउनु पर्ने देख्छु म होइन। रक्षा अब विशेष गरी नेपाल सैनिक सेनालाई हेरेर डिफेन्सको मात्रै कुरा गर्ने हो भने त हामी त झन् यति सुविधा सम्पन्न छौँ जस्तो लाग्छ मलाई। हामी आत्तिनुपर्ने गर्नुपर्ने कुरा केही पनि छैन। यदि इन्टरनेसनल ल कसैले मान्ने, इन्टरनेसनल ल अनुसार जाने हो भने नेपालसँग लडाइँ गर्ने क्षमता नै कसैसँग छैन भन्छु म। किनभने गर्न पाउँदैन त उसले।
हो,
किनभने हामीले हाम्रो डिफेन्स यस्तो छ कि हामीसँग त्यस्तो दादागिरी देखाउन कसैले पनि पाउँदैन। हिजो पनि हामीले शान्ति क्षेत्र हो भनेर हामीले क्लेम गरेको हो।
गरेकै हो,
यद्यपि त्यसमा कैयौँ मित्र राष्ट्रहरूले निकै राम्रो सहयोग गर्नुभयो, कैयौँबाट त्यो सहयोग हुन सकेन या भनौँ सहयोग नभएन पनि नभएन, हामीले उहाँहरूलाई आश्वस्त पार्न सकेनौँ।
सकेनौँ।
कमजोरी त हामी आफूतिर हेरौँ न होइन। र भोलि पनि हाम्रो त्यो सम्भावना छ, किन जुन किसिमको हाम्रो हो। यसर्थ हाम्रो रक्षा नीति त्यस्तो एग्रेसिभ त्यस्तो गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हाम्रो रक्षा नीति भनेको हाम्रो आर्थिक सम्पन्नता, समृद्धि, समावेशितासँग जोडिएको छ। किनभने बलियो राज्य भनेको सबै नागरिकले, सबै भाषा, सबै संस्कृति, सबै समुदायले राज्य मेरो हो भनेर गर्व गरेको दिन त राज्य बलियो भइहाल्छ।
अहिलेको पुस्ताले भनौँ न, अहिलेको सरकारमा गएका, अहिले पार्लियामेन्टमा गएकाहरूले चाहिँ कता कति संहिता चाहिँदैन, संहिताले मुलुक बन्ने होइन भन्ने टाइपको भाष्यहरू चाहिँ नजानिँदो पाराले व्याख्या गरिरहेको देखिन्छ।
होइन, कतिपय उसमा आए पनि कुराहरू होइन, त्यसलाई चाहिँ के संहिता हाम्रो लागि नराम्रो हो त?
होइन, यसमा दुईवटा यो बडा महत्त्वपूर्ण कुरा हो। यो धेरै ठाउँमा यसरी बहस भएको पनि छैन जस्तो लाग्छ। यद्यपि एकजना मेरो आदरणीय दाई खिमलाल, डाक्टर खिमलाल देवकोटा हुनुहुन्छ, उहाँले निकै सङ्घीयताको पक्षमा बेला बेलामा बहस गर्ने, छलफल गर्ने, होइन, लेखहरू लेख्ने गर्नुहुन्छ। दुईवटा कुरा यसमा कमजोरी भयो। एउटा, हामीले नयाँ राजनीतिक व्यवस्था स्थापना गरिरहँदाखेरि, नयाँ संविधानमा सङ्घीयता व्यवस्था गरिरहँदाखेरि त्यो सङ्घीयताको अर्थ के हो भनेर हामीले आम रूपमा बुझाइदिएनौँ। हामीले भनेको राजनीतिक पार्टीहरूले फेरि पनि जान्छ कहाँ भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीले त्यो सङ्घीयताको महत्त्व बुझाइएन, एउटा कुरा। अर्को कुरा, हाम्रो आफ्नै पार्टीहरूको, तत्कालीन पार्टीहरूको सङ्कीर्णताले सङ्घीयता जस्तो हुनुपर्ने हो त्यस्तो बनाइएन। विशेष गरी प्रदेशको सवालमा, होइन, प्रदेशको सवालमा प्रदेशलाई जति अधिकार सम्पन्न बनाउनु पर्ने हो त्यति गरेन। तिनले त्यहाँ कमजोरी गरेका कारणले आज सङ्घीयतामाथि प्रश्न उठ्यो। अर्को कुरा, केही राज्यका केही संरचनाहरूले बदनियतपूर्ण तरिकाले सङ्घीयता विरोधी अभियान पनि चलाएका छन्। यो तपाईँलाई पनि थाहा होला, कुनै दिन यसमा पनि कुराहरू उहाँ त्यो राज्यका केही संरचनाहरू जसले सङ्घीयता विरोधी काम कारबाही गरेका छन्, त्यो पनि अर्को कारण भयो। र अर्को कारण के हो भने हाम्रो पुस्ताले बुझ्न चाहेन सङ्घीयता के हो, किन आयो, यसको किन आउनु पर्यो भन्ने कुरा बुझ्न चाहेन। तपाईँले राम्रो प्रश्न गरौँ, म यसलाई छोटोमा भनिहाल्छु। द्वन्द्व थियो देशमा, माओवादी विद्रोह, जनयुद्ध भनौँ जे भनौँ, यसलाई आफ्नो सुविधामा मान्छेहरूले शब्दहरू प्रयोग गर्ने गर्छन्। मलाई खास आपत्ति छैन कुनै पनि शब्दसँग, केही आपत्ति छैन।
शब्दसँग केही भएन,
त्यसको समाधान गर्ने भनेर हामी सबै राष्ट्रिय हामीले एउटा सहमति बनायौँ, होइन। 12 बुँदे बृहत नागरिक बृहत होइन राजनीतिक शान्ति सम्झौता हुँदै 12 बुँदेमा आयो र त्यहाँनिर एउटा शब्द छ कि एकात्मक राज्य प्रणालीका कारणले धेरै जाति समुदायको पहिचान र तिनका अधिकारहरू उत्पीडनमा पर्यो र एकात्मक राज्य प्रणालीलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने, होइन त भने के हो त्यो?
शान्ति सम्झौता
त्यो ट्रान्सफर्म गर्ने, त्यो एकात्मक राज्य प्रणालीको ठाउँमा अर्को राज्य पुनर्संरचना गर्ने शब्द नै त्यही छ।
त्यही हो,
राज्य पुनर्संरचना गर्ने भन्दाखेरि हामी सङ्घीयतामा पुगेको हो। त्यो के हो भन्दाखेरि त्यो सङ्घीयता हो।
त्यो लामो बहस चलेको
लामो बहस चल्यो, त्यो एकात्मक राज्य प्रणालीबाट भएन, भएको पनि थिएन, होइन त्यो। अनि त्यो सङ्घीयता के हो? अब सङ्घीयता के भन्छ? संसारभरि सङ्घीयता भाषामै हुने, सङ्घीयता पहिचानसँग सम्बन्धित कुरा हो र समावेशितासँग सम्बन्धित कुरा। यो अभिजात वर्ग, शासक वर्गले यो चेत नखोल्न सक्छ, तर सङ्घीयता भनेको एउटा त सङ्घीयता लोकतन्त्रको उच्चतम अभ्यास हो कि जनताको तहमा हामीले जो भन्यौँ नि जनताको घरमा सिंहदरबार पुर्याउने भन्यौँ नि, हो त्यो हामीले गरेनौँ, हामीले इमान्दारितापूर्वक गरेनौँ, त्यो हाम्रो कमजोरी हो। त्यो राजनीतिक सिद्धान्तसँग त्यसको त त्यो कमजोरी होइन नि, त्यो हाम्रो सङ्कीर्णताको कमजोरी हो, होइन। तपाईँ एउटा यो लोकतन्त्रको उच्चतम विधि थियो, अभ्यास थियो, त्यो हामी बुझ्न चाहेनौँ। अर्को यो समावेशितासँग जोडिएको थियो है, होइन, प्रत्येक प्रदेशका आफ्नै त्यहाँ भएका जाति समुदाय भाषा संस्कृतिको समावेशितासँग सम्बन्धित कुरा छ, त्यसलाई हामीले स्वीकारेन, किनभने राज्य सत्ता कसको हातमा छ, उसलाई चाहिएकै छैन त्यो।
सही
अनि अर्को फेरि पहिचान, विभिन्न पहिचान, भाषाका पहिचान। भारतमै हेर्नु न, भारतमा राज्यहरूको नामाकरण केबाट गरेको छ? पहिचानबाट गरेको छ। कर्नाटक भने के हो, तामिलनाडु भने के हो भन्दाखेरि यो नबुझेर यो जुन अपरिपक्व तरिकाले सङ्घीयतालाई संविधानमा व्यवस्था गरियो, त्यसको कार्यान्वयनमा रत्तिभर ध्यान दिएन र फेरि केही संस्था केही संरचनाहरू त्यसको विरुद्धमा लागे पछाडि आज मानौ कि सङ्घीय राखी पनि रहे।
राखी पनि रहे
अनि मानौ कि आज सङ्घीयता भनेको मानौ यो देश विकास नहुनु, यो होइन, यो गणतन्त्र, यो हाम्रो लोकतन्त्र, यो समावेशिता यसले काम नगर्नु चाहिँ सङ्घीयताको कारणले हो भन्ने जसरी जुन षड्यन्त्रपूर्वक तर्क गरिन्छ त्यो मिल्दैन। म कता हेर्दै थिएँ हिजो अस्ति मात्रै स्विजरल्यान्डमा होइन, जर्मनीमा, स्विजरल्यान्ड हामीभन्दा धेरै सानो देश छ नि, त्यहाँ हेर्नुहोस् कति राम्रो अभ्यास छ सङ्घीयताको। म त्यहाँको त्यो क्यान्टोनसम्म गएर भिजिट गरेर आएको छु क्या हाम्रो।
छन्, गजब छ,
अनि त्यहाँ 50% 40% भन्दा माथि राष्ट्रिय बजेटहरू प्रदेशले इन्टरटेन गर्छ, प्रदेश यहाँ 10% पनि पुगेको छैन। अनि गाली अनि सङ्घीयताले गर्दाखेरि सारा सबैभन्दा भ्रष्टाचार स्थानीय तहमा छ, जसलाई हामीले सबैभन्दा बढी स्वायत्त गराएको छौँ। स्वायत्त गराउनुपर्छ फेरि, त्यो मैले भन्नु खोजेको मोनिटर पनि हुनु पर्यो।
तर मोनिटर पनि हुनु पर्यो,
अब अनि प्रदेशले गाली गरेको जसले केही गर्नै पाएको छैन, जसले न्यूनतम बजेट उ गर्छ त्यसलाई गाली गरेर त्यसलाई त्यसको हवाला दिएर जुन सङ्घीयतामाथि नै जुन आक्रमण गरिएको छ, यो चाहिँ नि के हो भने कमजोरहरूलाई, गुमेका पहिचानहरूलाई समावेशी गर्नु हुँदैन, होइन, पहिचान अरूको पहिचानलाई स्वीकार्नु हुँदैन भन्ने मान्यता हो।
फेरि एउटा उसमा पुगेर फर्केर आउनु हो।
फर्केर आउनु यो गलत हो, यो पछाडि समाज पछाडि जाँदैन। हामीले त अझ उन्नत बनाउने हो, अझ फराकिलो बनाउने हो, होइन, अझ जनताको पक्षमा बनाउने हो भन्यो। यसर्थ यो संहिता सम्बन्धित आज जे बहस भयो त्यो मिल्दैन, यसको खास प्राज्ञिक छलफल बहस हुन जरुरी छ।
हस् सन्तोषजी, तपाईँसँग 10-12 वर्ष अगाडिदेखि हामी यस्तै बहसहरू गरिरहेको थियौँ, तर औपचारिक रूपमा उसमै बसेर, हिमाल प्रेस टकमै बसेर हामी गफ गऱ्यौँ, अनौपचारिक शैलीमा तर औपचारिक गफ गऱ्यौँ, खुसी लाग्यो।
आज एकदम एकदम होइन, हामी अब लामो समयको सङ्गत सधैँ हामीलाई यो खालको छलफल हुने गर्थ्यो, तर अब अलिकति हाम्रो यो छलफल हामीमा मात्रै सीमित नरहोस्, अलिक परसम्म हामी जे सोचिरहेछौँ त्यसलाई एउटा करेक्सन गर्ने होइन ऊ पनि हो।
धन्यवाद यहाँलाई। नरहेर बाहिर सब पुगोस् भएर।
यो मौका दिनुभयो यहाँ, यसको लागि हिमाल प्रेस परिवार र यहाँलाई विशेष धन्यवाद।